दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको श्रावण 7 गते सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्रका विषयमा जुन अन्तरिम आदेश जारी गर्यो, राष्ट्रिय परिचय पत्र रोक्नका लागि हो, राष्ट्रिय परिचय पत्र अन्य प्रयोजनका लागि बनाऊ भनेर हो अथवा के का लागि हो? सर्वोच्च अदालतको राष्ट्रिय परिचय पत्र सम्बन्धी अन्तरिम आदेश ठ्याक्कै मूर्त भाषामा बुझ्न सर्वसाधारणलाई अलिक गाह्रो भएको छ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा यो राष्ट्रिय परिचय पत्रका विषयमा सम्मानित सर्वोच्च अदालतमा यसको विपक्षमा बहस गर्नुभएका, यो कार्यान्वयनमा रोक लाउनुपर्छ, यसलाई बन्द गर्नुपर्छ भनेर बहस गर्नुभएका वरिष्ठ अधिवक्ता एवं सत्य र न्यायको खोजी अभियानका संयोजक ध्रुवलाल श्रेष्ठसँग सर्वसाधारणले बुझ्ने गरी हामी केस्रा खेस्रा केलाउने प्रयास गर्नेछौँ। सँगै संसदमा जसरी सत्तारूढ दलले भ्रष्टाचारको हदम्यादको विषयमा 5 वर्ष हदम्याद लाउने तयारी गरेको छ, त्यो विधेयक ल्याउन खोजेको छ, यसको तात्पर्य के हो? यो कानुन त ऐन नियम अथवा संविधानले के भन्छ यसलाई, यो पनि जान्नेछौँ। किनभने ध्रुवलाल श्रेष्ठले नेतृत्व गरेको सत्य र न्यायको खोजी अभियानले जहिले पनि भ्रष्टाचारको विषयमा निर्मम आवाज उठायो र निर्मम भएर प्रस्तुत पनि भयो। यसअघि ध्रुवलाल श्रेष्ठसँग मैले अदालतभित्र भएको भ्रष्टाचारको बारेमा गहन र महीन ढङ्गले संवाद गरेको छु, पटक पटक संवाद गरेको छु। अहिले फेरि एउटा विषय बजार तातेको छ। सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि उच्च अदालतका न्यायाधीश नेताहरूको घर धाएको समाचार सार्वजनिक भएको छ। वरिष्ठ अधिवक्ताले यो विषयमा आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि जानकारी गराउनु भएको छ। के हो वास्तविकता? न्याय परिषदले न्यायाधीश नियुक्त गर्नका लागि सकेको छैन। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग यी सम्पूर्ण विषयमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी।
यहाँको समय पाउन बडो गाह्रो छ, बडो कठिनाई पनि छ। यहाँको व्यस्तता म बुझ्छु। राज्यले गरेको भ्रष्टाचार, राज्यले खाएको सरकारी जग्गा, सर्वसाधारण जनता अन्यायमा अत्याचारमा परेको विषयमा यहाँले निःशुल्क पैरवी गरेका कुरा म बिर्सिन सक्दैन। यहाँले गरिराख्नु भएको यो सम्पूर्ण कामका लागि यहाँलाई हार्दिक नमन पनि छ।
धन्यवाद।
यहाँको प्रयास अत्यन्तै सराहनीय र प्रशंसनीय छ। अब यो राष्ट्रिय परिचय पत्रका विषयमा यहाँले जुन बहस पैरवी गर्नुभयो, त्यसको विषयमा सर्वोच्च अदालतले जुन किसिमको आदेश दियो, यसमा चाहिँ सर्वसाधारण जनतालाई बुझ्न कठिनाई भएको छ। मैले पनि राम्रोसँग बुझ्न सकेको छैन। यो आदेशको सार कुरा के हो, अन्तर्य के हो, यो आदेशले भन्न खोजेको कुरा के हो, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। तपाईँलाई पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रश्न गर्नुभयो होला, मलाई पनि धेरैले सोध्नुभयो यो लौन राखिदिनु पर्यो, हामीलाई सम्प्रेषित गर्नु पर्यो, के अरे सुसूचित गर्नु पर्यो के भएको भनेर। र यो राखिसके पछाडि पनि यो आदेशको विषयमा धेरै प्रश्नहरू सोधिएको अवस्था छ, जसरी तपाईँले त्यो प्रश्न नै बनाएर अहिले मलाई सोध्नु भएको छ।
हजुर हजुर,
यसमा खास सबै नेपाली दाजुभाइले र सबै सम्बद्ध नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भने, यो पहिलो त यो अन्तरिम आदेश हो, यो स्थायी आदेश होइन, मुद्दा टुङ्गो लागेको होइन। यसलाई यसरी बुझौँ, दुईजना माननीय न्यायाधीशहरूले हामीले माग गरेको कुरालाई साँच्चै नै नेपाली जनताहरूले अन्याय भोगेका छन्, अप्ठ्यारोमा परेका छन्, यिनीहरूलाई प्रताडना दिइएको छ र कानुनको सहाराबाट दिइएको अवस्थामा पनि अरू मूल कानुनहरू जस्तै संविधानमा जे व्यवस्था भएको छ त्यो व्यवस्थाहरूको विपरीत यो काम भएको देखिएको हुनाले भन्ने सेन्समा दुईजना न्यायमूर्तिहरू डाक्टर मनोज कुमार शर्मा र माननीय तिलप्रसाद श्रेष्ठज्यूले को इजलासले अन्तरिम आदेश दिएको अवस्था हो।
तिलप्रसाद श्रेष्ठ,
र त्यो अन्तरिम आदेशलाई छोटो, यसलाई लामो लानुपर्ने अवस्था छैन। कसरी हामीले बुझौँ भने, हामीले माग गऱ्यौँ के, निवेदक रामेश्वर राउतजी हुनुहुन्छ अधिवक्ता, हाम्रो सत्य र न्याय खोजी अभियानकै सदस्य हुनुहुन्छ उहाँ। उहाँले के माग गर्नुभयो भने समग्र यो राष्ट्रिय परिचय पत्रहरू पञ्जीकरण ऐन नै संविधानको भाग, यो राष्ट्रिय परिचय त्यो ऐन पञ्जीकरणमा उहाँले दाबी गर्नुभएको छैन, तर ऐन एउटै हो। एउटैमा राष्ट्रिय परिचय पत्रको पार्टमा जस्तो किसिमको कानुन बनेको छ, त्यो राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुनले संविधानको भाग 2 अन्तर्गत जसले जहाँ नागरिकताको व्यवस्था गरिएको छ त्यो संवैधानिक प्रावधानलाई नै अन्यथा गर्ने गर्यो। यो चाहिँ भएन, राम्रो भएन। त्यसकारण संविधानसित बाजिएको पनि देखिन्छ एकातिर, र अर्कोतिर नेपाली संस्कृति आदि इत्यादिको विरुद्ध पनि गएको देखिएको हुनाले त्यसको चाहना वा त्यस्तो संस्कृति र आफ्नो परम्पराको प्रवर्धन गर्ने कोही पनि नेपालीहरूले त्यसको विरुद्ध जानु पर्या जस्तो गरेर अब यो बायोमेट्रिक दिन जाँदाखेरि नि यसको फोटो खिच्ने प्रविधिहरू हुन्छ। सबै गर्दाखेरि मान्छेले सिन्दुर पुछ्नुपर्ने आदि इत्यादि कुराहरू, मैले टिका निकाल्नुपर्ने होइन, मुन्द्रीहरू निकाल्नुपर्ने, अनि नाकको फुलीहरू निकाल्नुपर्ने, शिरपोसहरू हटाउनु पर्ने, त्यो व्यवस्था पहिला थियो।
टिकी निकाल्नु पर्ने, गहनाहरू निकाल्नु पर्ने, टोपी फ्याल्नु पर्ने।
त्यो प्रताडनामा म पनि परेँ।
म पनि परेँ,
ए, तपाईँ पनि पर्नु भएको थियो? अच्छा, अह अह मैले त्यसरी नै गरेँ।
मै परेँ, मेरै श्रीमती मेरै अगाडि सिन्दुर पुछ्नुपर्ने अवस्थामा
मेरो श्रीमतीलाई लिएर जाँदाखेरि सबै त्यो खोल्नु पर्यो। त्यति बेला अब कानुनले निर्दिष्ट गरेको, राज्यका जिम्मेदार निकायहरूले निर्दिष्ट गरेको कुराहरूमा सम्बद्ध कर्मचारीहरूसित हामीले जवाब सवाल गरिरहने कुरो रहेन। तर पनि यो के हो भन्दा भन्दै पनि मैले गरेँ। मैले त केही गर्नु परेन, टोपी त मैले लगाएको थिइनँ, तर म अदालतैबाट आउँदाखेरि टाई मेरो घाँटीमा थियो, टाई खोल्न लगाइयो, त्यो खोल्न लगाइएको थियो मलाई।
मैले पनि त्यही बाध्यता।
यो अवस्था प्रत्येक नागरिकहरूले भुक्तान गर्नु परेको हुनाले यो भएन, संविधान विरोधी काम भयो भन्ने सेन्समा रामेश्वरजीले मुद्दा दायर गर्नुभएको हो। र त्यसमा हामी दुई चारजना वकिल साथीहरू थियौँ, मूल के अरे मुद्दालाई लिड गर्ने।
पहिला त दरफिटै भयो के अरे होइन।
म पनि एकजना थिएँ। दरपिट भयो, दरपिट उप फेरि दर्ता गर्ने आदेश भएको जस्तो लाग्छ मलाई। अनि त्यो भएपछि मुद्दा दर्ता भयो, दर्ता भएपछि अन्तरिमको लागि विपक्षीहरूलाई बोलाइयो, सरकारी पक्षलाई, र अस्ति हामीले छलफल गर्दाखेरि यो आदेश प्राप्त गरेका छौँ। र खालि समग्रमा हामी जाउँ, यसमा समय बढी लाग्यो।
यो आदेशले के भन्छ?
यो आदेशले के भनेको हो भने मुद्दा टुङ्गो नलाग्दासम्म सरसर्ती हेर्दा नागरिकताको सट्टा राष्ट्रिय परिचय पत्र नै पेश गर्नुपर्ने, राज्य अन्तर्गतका कुनै पनि निकायहरूले दिने नागरिकलाई प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा प्रमाणस्वरूप
जस्तो पेन्सन भयो, सामाजिक सुरक्षा भत्ता भयो, पासपोर्ट बनाउने विषय भयो, तलब भत्ता।
हो, वृद्ध भत्ता हो, सबै कुराहरू पासपोर्ट बनाउने विषय पनि यसमा पर्छ जस्तो लाग्छ मलाई, परिनुपर्छ है। जबकि त्यसको छुट्टै मुद्दाहरू मैले दायर गरेको पनि छु, पासपोर्टलाई स्पेसिफाई गरेर त्यसमा पनि उपचार त हामी पाउँछौँ नै होला, सायद यो सँगै राख्ने पनि केही आदेश हुन्छ होला, त्यसमा पनि अन्तरिम आदेश हुनुपर्ने अवस्था छ। किनभने तपाईँ पासपोर्ट लिएर जानु बित्तिकै त्यो राष्ट्रिय परिचय पत्रको लागि विद्युतीय सञ्चार माध्यमबाट फर्म नभरिकन तपाईँको कुनै पनि काम कुराहरू थालनी नै हुँदैन, इनिसिएट नै हुँदैन, त्यो अवस्था छ। त्यो अवस्था मैले भोगेको हुनाले त्यो फेरि सबै संविधानसित बाजिएको भनेर गएको मुद्दा फेरि भोलि कुनै कारणले वितल पर्यो भने समस्या त जिउका त्युँ रहन्छ। फेरि पासपोर्ट सम्बन्धी समस्या पासपोर्ट राजधानी ऐनले स्पष्ट रूपमा गरे विरुद्धमा छ, त्यो त्यहाँ पनि त्यस्तै किसिमको व्यवस्था छ।
भनेपछि नि सर, जस्तो यो अन्तरिम आदेश हामी त कानुनको भाषा बुझ्दैनौँ, सर्वसाधारण जनता जो यो कार्यक्रम हेरिराख्नु भएको छ, यो कुरा पढिराख्नु भएको छ अथवा यो आदेशै हातमा लिएर पढिराख्नु भएको छ, उहाँहरूले पनि यहाँहरू जस्तो बुझ्ने कुरा हुँदैन। अब यसले भनेको चाहिँ अनिवार्य भएन भने हो। अब यो जस्तो बनाउन त रोकेका छैन नि, आज पनि वडा कार्यालयमा मान्छेहरू लाइन लागेर राष्ट्रिय परिचय पत्र बनाइराख्नु भएको छ।
यस्तो
आज पनि सिंहदरबारबाट राष्ट्रिय परिचय पत्र बनाएर आयौँ भनेर यहाँ कमेन्ट लेखिराख्नु भएको छ।
भनेको चाहिँ हिजो त्यो मात्र
उहाँहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन आज पनि रोक्या छैन, तर अनिवार्य छैन भने हो, यो ऐच्छिक हो। अब
त्यसो पनि होइन।
के हो त यो?
अहिले यो सम्मानित सर्वोच्च अदालतको आदेशले, अन्तरिम आदेशले बोलेको कुरा के हो भने, होइन भाइ, भाषा त्यसो भन्न पनि मिल्दैन।
काइतेर भाषा भयो भन्छन् कि मान्छे।
कुनै पनि मुद्दा दायर भइसकेपछि मुद्दाको टुङ्गो नलाग्दासम्म त्यो मुद्दाले सरसर्ती हेर्दा के देखाउँछ, के गर्नुपर्ने देख्छ न्यायाधीशहरूले। मुद्दाको टुङ्गो लाग्दा जे हुन्छ त्यति बेला ठहरे बमोजिम लाग्न बाँकी छ।
अन्तिम टुङ्गो अझ लाग्न बाँकी छ।
त्यो नहुँदासम्म दुईजना न्यायमूर्तिले के देख्नुभयो भने हामीले जे माग गऱ्यौँ त्यस्तो अवस्था विद्यमान छ भनेर देख्नुभयो। र देखाइमा के यो अन्तरिम आदेश गरियो भने अहिलेलाई जसरी सेवा सुविधा कुनै पनि निकायले दिँदाखेरि र निकायबाट नागरिकले लिँदाखेरि नागरिकताको सट्टा भनिएको छ त्यो गजेटमा है, यो यसमा लेखिएकै छ। यो गृह मन्त्रालयको 81/3/10 को राजपत्रको भाग 5 को बुँदा कमा प्रकाशित नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गर्ने भन्ने व्यवस्था उल्लेख भएको भन्दै यो अन्तरिम आदेशले के गर्यो भने त्यो सट्टामा भन्ने शब्दलाई हामीले अहिले स्थगन गरेका छौँ। यसले स्पष्ट बोल्यो है, सट्टामा भन्ने शब्दलाई अहिले स्थगन गरेका छौँ र सट्टा नागरिकताको सट्टामा परिचय पत्र प्रयोग गरेर परिचय पत्र देखाइसकेपछि मात्रै राज्यको सेवा सुविधा नागरिकहरूले प्राप्त गर्ने भन्ने कुरा मिलेन भनेर उसले के गर्यो भने परिचय पत्र होइन, परिचय पत्रको ठाउँमा नागरिकता देखाए पनि तिमीहरूले सुविधाबाट वञ्चित गराउन पाउँदैन, सुविधा लिनु पाउनुपर्छ भन्ने अन्तरिम आदेश गरेको हो।
यो बनाउन रोक भन्ने चाहिँ होइन।
यो बन्दै गर, अहिले राष्ट्रिय परिचय पत्र अवैध भयो भनेको होइन, अहिलेको भाषाले त्यो भनेको भन्न मिल्दैन।
भनेपछि खुसी भइहाल्नुपर्ने अवस्था त होइन रहेछ त।
हजुर,
जनताहरू अथवा हामी जो राष्ट्रिय परिचय पत्रलाई विषाक्त भनेका छौँ, जसरी यो अभिशाप भनेका छौँ, जसरी यो सुरक्षाको थ्रेट भनेका छौँ, जसरी विश्व ब्याङ्कबाट 16 अर्ब ऋण लिएर नेपालीको थाप्लोमा ऋण राखेर यो आपराधिक काम गर्यो, यो बन्द भयो भनेर हामी अहिले बोल्यौँ नि, त्यो त होइन रहेछ नि है।
त्यो होइन, त्यो सफा कुरा हामीले गर्नुपर्छ।
त्यो जारी छ अहिले पनि,
सम्मानित अदालतको यो अन्तरिम आदेशमा यो सबै राष्ट्रिय परिचय पत्र सम्बन्धी जुन कानुन बनेको छ र राष्ट्रिय परिचय पत्र बनाउने काम कुराहरू जसरी निरन्तर रहिरहेको छ त्यसलाई रोकेको पनि होइन। खालि केलाई रोकेको हो भने है, होइन, यसले केलाई रोकेको पनि हो फेरि
अनिवार्य गरेको छैन। नागरिकताको सट्टामा यो जरुरी छ भन्ने कुरा थियो, त्योलाई रोक्यो,
हो, नागरिकतालाई इग्नोर गरेर त्यसलाई बेवास्ता गरेर नागरिकताको सट्टा सबैले यो राष्ट्रिय परिचय पत्र लिएर जानुपर्छ र देखाउनुपर्छ, अनि बल्ल तिमीले राज्यको सुविधा पाउँछौ भनेर जुन बाध्यकारी व्यवस्था यिनीहरूले गरेको थियो त्यो गलत छ।
त्यो हटायो,
त्यो अहिले मुद्दाको टुङ्गो नलाग्दासम्म अहिले बाध्य छैन।
बाध्यकारी छैन।
त्यसको सट्टा नागरिकता लिएर आउँदाखेरि पनि तिमीले गर्नुपर्छ, नागरिकतालाई गर, त्यसलाई बाध्यकारी नबनाऊ भनेर अन्तरिम आदेश दिएको हो। यो अन्तरिम आदेश भनेको
भनेपछि यो आदेश त मलाई कस्तो लाग्यो भने सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने, हान्न चाहिँ हान्ने सर्पलाई,
भने यसो छ, यो ऐन नै ठिक छैन, यो राष्ट्रिय परिचय पत्र जरुरी छैन, यसले नागरिकतालाई नै विस्थापन गर्न खोजेको हो र यो नेपाली धर्म संस्कृति नागरिकता सम्बन्धी जे जस्तो किसिमको अवधारणा, राजनीतिक अवधारणाहरू छन् नि, ती सबै कुराहरूलाई अन्यथा गर्न खोजिएको छ वा त्यहाँ कुनै राजनीतिक अभिष्टबाट परिचालित भएर यो नागरिकताको सट्टामा यो राष्ट्रिय परिचय पत्रको अवधारणा ल्याइएको हो। त्यसकारण यो ठिक छैन, संविधानसित बाजिएको छ भन्ने सेन्समा जसरी मुद्दा परेको छ नि, रामेश्वरजीले दायर गर्नुभएको छ, त्यो फैसला त हुन बाँकी छ नि त। त्यो ब्रोडर सेन्समा अन्तरिम आदेश गएन। अन्तरिम आदेश भनेकै के हो भने अहिले फिलहाल त्यो मुद्दा टुङ्गो नलाग्दासम्म, किनभने यसलाई त सफलता नै म भन्नु पर्यो नि।
आंशिक सफलता भनेर बुझ्यौँ होइन यसलाई,
अहिलेसम्म मान्छेहरूले प्रताडना भोगेको थिएन र तपाईँ हामीले भोग्यौँ नि। मैले पनि पासपोर्ट निकालेँ, मैले त्यही के अरे त्यही प्रक्रियाबाट म गुज्रिनु पर्यो, तपाईँ पनि गुज्रिनु भयो होला।
त्यही प्रक्रिया पार गर्यौँ,
कैयौँ मान्छेहरू गुज्रिरहेका छन्, व्हिलचेयरमा बुढाबुढीहरू आएर लाइनमा बसिरहेका छन् यो घाममा पानीमा।
तर आज पनि रोकिएको छैन क्या सर, वडा कार्यालयमा आज पनि लाइन छ।
यो अवस्था यो रोकिएको छैन, यो रोकिएको छैन। किनभने यो अन्तरिम आदेशले यो हामीले प्रष्ट भन्नुपर्छ, म
अब जसरी नि अहिले लाइन लाएर गर्न लाउँदा नि, यो बनाउन लाउँदा उहाँहरूमाथि कोर्ट अफ कन्टेम्प हुन्छ कि हुँदैन?
हुँदैन, त्यो त भयो। त्यो त उसले के छ भने नागरिकता राष्ट्रिय परिचय पत्र बनाउने हामीसित ऐन छ, त्यो ऐन ठिक छ वा बेठिक छ यो मुद्दाको फाइनलिटीमा यसले फाइनल टच पाउँदाखेरि पक्कै पनि अदालत बोल्छ, हामी त्यसको बहस त गर्छौँ, हामी बल गर्छौँ त्यसमा। वास्तवमा त्यो देखिन्छ, यो संविधानको भाग 2 सँग बाजिएको छ र नागरिकतालाई अनदेखा गरेर त्यसलाई व्यवस्था गरेर त्यसलाई विस्थापन गर्ने नीति लिएको हो कि भन्ने देखिन्छ। त्यसकारण त्यसको मेरिटमा गएर हामीले बहस गर्ने, त्यसअनुसार अदालतले फैसला गर्ने बाँकी नै छ।
त्यो त बाँकी नै छ।
अहिले त्यो मेरिटमा जान यो अन्तरिम आदेश किन सक्दैन त्यो पनि म प्रश्न पारौँ भने विपक्ष त हामीले सरकारी पक्षलाई बनाएका छौँ नि, नेपाल सरकारलाई बनाएका छौँ। नेपाल सरकारले के कस्तो किसिमको जवाफ दिन्छ, नेपाल सरकारले दिएको जवाफमा सर्वोच्च अदालतका न्यायमूर्तिहरूलाई चित्त बुझ्छ कि बुझ्दैन, त्यसअनुसार फैसला मेरिटमा हुन त बाँकी छ नि त। तर दुवैजना न्यायाधीशको इजलासले के देख्यो भने सरसर्ती हेर्दाखेरि कतिपय कुराहरू मुद्दा टुङ्गो नलाग्दै पनि गर्न नहुने कुरा देखेको हुनाले ए यो त गर्नु हुँदैन है, नागरिकतै लिएर आउने मान्छेलाई तिमीले अर्को नागरिकता के अरे राष्ट्रिय परिचय पत्र लिएर आऊ नत्र म तिमीले पाउने सेवा सुविधा राज्यको तर्फबाट दिन्न भन्न कहाँ पाइन्छ र। त्यसकारण तिमीले सट्टा नागरिकताको सट्टा राष्ट्रिय परिचय पत्र भनेर जस्तो एउटा वैकल्पिक व्यवस्थापन गरेर मान्छेलाई त्यो बाध्यकारी एउटा अवस्थामा पुर्याएका छौँ, त्यो गलत छ, त्यो रोकिएको छ अन्तरिम आदेशले। टुङ्गो अर्को मुद्दा, यो मुद्दाको टुङ्गो नलाग्दासम्म अहिलेलाई नागरिकता लिएर आउँदाखेरि पनि तिमीले सुविधा दिनुपर्छ भनेको यसलाई यसरी मात्रै बुझ्नु, यसरी मात्रै बुझ्नु।
प्रश्न यति। अब अन्तिममा यो विषयको अन्तिममा छु। यहाँहरू त कानुनको जानकार भावनाले यो संविधान विपरीत छ, ऐन नियम विपरीत छ भनेर रिट दायर गर्नु, सर्वसाधारणले किन यति धेरै विरोध? उनीहरू त कानुनको विपरीत छ भन्ने पनि थाहा छैन। एक अर्को कुरा यो सुरक्षासँग जोडिएको छ, यो थ्रेट छ, हाम्रो चाहिँ सम्पूर्ण सूचनाहरू जिपी उनीहरूले चाहिँ एउटा सानो चिप्स मार्फत चाहिँ आफ्नो नियन्त्रणमा लिएका छन् भनेर सर्वसाधारण त्राहिमाम अवस्थामा छ। हो त्यो
त्यो सही कुरा हो उमेशजी। मैले यो आदेश सबै नेपालीहरूलाई सुसूचित गर्ने उद्देश्यले सायद निवेदक रामेश्वरजीले पनि राख्नुभयो होला, कसै कसैले पाए कसैले राखे। अब हामीले प्रमाणित नपाउँदासम्म राख्न चाहेनौँ।
तपाईँले राख्नु भएको छ सामाजिक।
कुनै कुनै मिडियाले अप्रमाणित पनि राखेको भन्ने सुने, वास्तवमा त्यसो गर्नु राम्रो होइन। अदालतबाट न्यायाधीशहरूको सही हुनु पर्यो अनि यो हामीले प्रमाणित रूपमा अदालतबाट यसरी लिएको हुनु पर्यो होइन। मेरो नाम छ यसमा, यसमा अदालतको छाप छ, न्यायाधीशहरूको सही छ यो फैसलामा, हो, यस्तो हुनुपर्छ।
हजुर
अब यो समाचार फेसबुकहरू सञ्जालहरूमा राखिसके पछाडि केही भद्दा कमेन्टहरू पनि आएका छन् हाम्रै विरुद्धमा पनि।
हजुर हजुर
मैले के देखेको छु भने यो 5 वर्ष अगाडिदेखि नै लागू भएको ऐनमा यो अहिले आएर किन रोक्नु परेको, यो के हो, यो त वैज्ञानिकीकरण गर्न खोजिएको हो, हामी कुन जमानामा छौँ, डिजिटलाइज गर्न खोजिएको भन्ने कुराहरू।
हजुर डिजिटलाइज गर्न खोजिएको हो,
अब मान्छे उहाँहरूको सोचमा त्यस्तो जसले त्यो कमेन्ट गर्नुभएको छ, भद्दै कमेन्ट गर्नेहरूलाई पनि हामीले केही भन्दैनौँ, उहाँहरूको जे जस्तो किसिमको सोच र हैसियत छ त्यो अनुसार भन्ने कुरा हो, त्यसमा आपत्ति जनाउनु पर्ने कारण छैन।
बुझाउनु पर्छ,
अब भेटेरै कुरा गर्न पाएदेखि त म पक्कै पनि चित्त बुझाएर उहाँहरूलाई पठाउन सक्छु, त्यो म दावाका साथ भन्छु है।
तैपनि हामी प्रयास गरौँ।
किनकि यहाँ के भएको हो भनेदेखि 5 वर्ष अगाडिदेखि लागे पनि जब मान्छेलाई तातो पर्छ नि, जब तपाईँको पासपोर्टको म्याद सिद्धिन्छ अनि त्यो नवीकरण गर्न जानुपर्छ, त्यति बेला फेरि तपाईँ राष्ट्रिय परिचय पत्रैबाट आउनुपर्ने, तपाईँलाई बल्छी हालिन्छ। मैले त्यो भोगेँ, तपाईँले भोग्नुभयो, सबै नेपालीले त्यो भोगे। र अहिले बहुधा मान्छेहरू सायद धेरै मान्छेले लिइसकेको हुनसक्छ, यो मलाई थाहा छैन। तर यो यसमा हामीले मुद्दा अहिले गर्नुको कारण के हो भनेदेखि चाहिँ हामीले धेरै अगाडिदेखि नै छलफल गर्दै गरेको हो। यो मुद्दा हाल्नुपर्छ हाल्नुपर्छ भन्दाखेरि अब यसलाई प्राथमिकताको आधारमा अरू अरू मुद्दाहरूमा हामी भुल्यौँ अनि अन्ततोगत रामेश्वरजीले हाल्नुभयो। प्रश्न के हो भने डिजिटलाइज गर्ने, यसलाई वैज्ञानिकरणमा लाने भन्ने कुराको कुरो त के हो भने नि उमेशजी, ठिक छ, त्यही नागरिकता र नागरिकताबाट बनेको पासपोर्टबाट म कता कता जागिर गरेर आएँ। म संयुक्त राष्ट्रसङ्घको मानवाधिकारमा 15-15 वर्ष बिताएर आएँ, धेरै मुलुकहरू घुमेर आएँ। कतै पनि तिम्रो नागरिकता, तिम्रो आइडेन्टिटी कार्ड छैन भनेर, परिचयपत्र छैन, राष्ट्रिय परिचयपत्र अहिलेसम्म हामीलाई सोधिएन। धेरै मुलुकमा यो बनेको छैन, विकसित मुलुकहरूमा पनि यो बन्दैन, बनेको छैन, आवश्यक छैन। त्यही नागरिकता र नागरिकताको आधारमा बनेको पासपोर्टले चलिराखेको अवस्थामा अब सबैलाई अलिकति सहजीकरण गर्ने, वैज्ञानिकरण गर्ने भन्ने हिसाबमा यो त राम्रै हो नि भन्ने तर्क गर्ने साथीहरूलाई म विनम्रतापूर्वक के कुरा राख्न चाहन्छु भने, हो तपाईँलाई पुरानो लुगा फेरेर तपाईँको हैसियत छ भने नयाँ लुगा लगाउनु मन लाग्यो लगाउन सक्नुहुन्छ, त्यो आपत्तिजनक कुरो भएन। यो यस्तै कुरा हो, यो आवश्यकता हो र यो आवश्यकताको कुरा थिएन नि। आवश्यकता के छ भने गाउँमा पाठशाला जान पाठशालाहरू छैनन् विद्यार्थी साना साना केटाकेटीहरूको लागि, हेल्थ पोस्टहरू छैन औषध उपचारको लागि, हो। खोला बर्खाको बेलामा हिजो मात्रै मैले एउटा भिडियो तपाईँहरूलाई सेयर गरेको छु, बिरामी मान्छेलाई खोला तरेर 8-10 जना पुरुषहरूले एउटा काठको भर्याङ बनाएर ज्यान जोखिममा राखेर त्यो जसले बिरामी बोकेको छ तिनीहरू नै बग्ने हालतमा छन्। सानो खोला तर्नलाई धेरै लामो समय लगाएर बाल बाल बचेर तिनीहरूले त्यो बिरामीलाई पार गरेको छ। देशको अवस्था यस्तो छ भने अहिले भनिन्छ 16 अरब पैसा ऋण लिएर, त्यसको मसित आधिकारिक डाटा छैन, म यो मिडिया तपाईँको मिडिया मार्फत भन्छु नै, म प्रमाणमा बेस भएर बोल्ने हो।
ऋण लिएर
यदि यो कुरो सत्य हो भने, त्यो 16 अरबको कुरो सत्य हो भने, त्यो 16 अरब खर्च गर्ने हो भने उमेशजी, गाउँमा दुर्गम ठाउँहरू नेपालमा रहँदैनन्, सबै क्षेत्रलाई सुगम बनाउन सकिन्छ, सबै गाउँहरूमा पाठशालाहरू बनाउन सकिन्छ, सबै गाउँहरूमा हेल्थ पोस्टहरू, स्वास्थ्य चौकीहरू खोल्न सकिन्छ र विकासको पूर्वाधारहरू बनाउन सकिन्छ। यो हेर्ने हो कि सुविधा हेर्ने हो? यो हेर्ने हो कि ओहो डिजिटलाइज आइडी कार्ड छ मसित भने जस्तो त्यो हेर्ने हो? मान्छेहरूले इम्बोस प्लेट नम्बरको
आजको यो डिजिटलको दुनियाँमा पनि थोत्रो नागरिकता बोक्ने भन्नेहरू पनि छन्, तपाईँले भने भद्दा कमेन्ट गर्नेहरू त्यस्ताहरू,
ल ठिक छ, ल ल त्यही मानसिकतामा पनि म उहाँहरूलाई सम्झाउने कोसिस तपाईँको मिडिया मार्फत गरेँ, ठिक छ। त्यो थोत्रो नागरिकतालाई आधुनिकीकरण, त्यसलाई दह्रो बनाउने, चिल्लो बनाउने, त्यही नागरिकतालाई बनाए के हुन्छ? त्यही नागरिकतालाई डिजिटलाइज गरे के हुन्छ? त्यही नागरिकतामा तपाईँको सबै विवरण खोल्ने के के गर्नुपर्ने प्रविधि प्रयोग गर्नुपर्ने हो, त्यहाँ गरे के हुन्छ?
त्योभन्दा माथि त केही छैन।
अर्को अर्को झन्झटमा लगेर नेपालीहरूलाई किन किन यसरी प्रताडना दिइएको छ? प्रश्न त्यहाँनिर हो। सबै नेपालीहरूले बुझ्नु जरुरी छ। ठिक छ, 5 वर्ष आउने बित्तिकै, ऐन आउने बित्तिकै धेरैले त बुझ्नै, हामी जतिको कानुनका विद्यार्थीलाई पनि बुझ्नै समय लाग्यो के हो यो, यो मिल्छ र संविधानसित बाजिन्छ, अरू विशेष कानुनहरू हामीसित छ, किन आइराखेको छ यो भन्दा भन्दै मान्छेको आफ्नो समय हुन्छ, आफ्नो काम हुन्छ होइन, समय लाग्यो, ठिक छ, त्यो हाम्रो गल्ती पनि होला, म मान्दछु त्यो पनि। तर कुनै गलत कामलाई अलि ढिलो गलत भयो भन्दैमा ढिलो भएको कारणले यो गर्न नहुने काम गर्यो भने तर्क कस्तो हो यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको कस्तो खालको तर्क हो यो? मलाई अचम्म लाग्यो है। अनि धेरै कुराहरू यस्ता छन्। त्यसकारण मैले के भन्न खोजेको भने राज्यको आवश्यकता के हो, जनताको आवश्यकता के हो, उसले के गर्नुपर्ने उसको परम कर्तव्य हो, त्यो पो बुझ्नु पर्दछ। र पहिला आज अमेरिकाले नगरेको, बेलायतले नगरेको कुरो, विकसित मुलुकहरूमा प्रयोगमा नआएको कुरो हामीलाई औषधि खान भारले मरिराखेका छन् नेपालीहरू, तिनीहरूमा यो डिजिटलाइज्ड यो आइडी कार्ड चाहिन्छ भनेर बनाउनुको यत्रो पैसा खर्च गर्नुको कारण के?
अर्थ के छ? अर्थ के छ?
कारण त हामीले देख्छौँ।
के हो त्यो? भ्रष्टाचार, कमिसन?
नीति निर्माण तहमा बसेका कोही पनि मान्छे हामीसित गतिला छैनन्, दुर्भाग्यवश। म वास्तवमा स्तब्ध छु यो कुरा भन्नलाई। मैले पटक पटक, हामी भ्रष्टाचार विरोधी अभियानमा छौँ उमेशजी, हो, राज्य संयन्त्रहरू भ्रष्टाचारमा लिप्त छन्, यिनीहरूलाई पहिला सच्याउनुपर्छ, अनि बल्ल राजनीतिक दलहरूले त्यो नीति निर्माण गर्ने ठाउँबाट राम्रो काम गर्न सक्छन् भन्ने हाम्रो ध्येय हो।
हजुर हो,
यो काम कसैबाट भएको छैन। एका दुई सार्वजनिक सरकारको मुद्दाहरू, वकिलेहरूले व्यक्तिगत रूपमा कसैसित दुश्मनी मोल्नु नपर्ने मुद्दाहरू गरेको बाहेक सर्वोच्च अदालतमा। तर हामी त फैसला गर्ने न्यायाधीशहरूलाई मुद्दा हालेका छौँ, अख्तियारका चिफहरूलाई मुद्दा हालेका छौँ, प्रधानमन्त्रीहरूलाई मुद्दा हालेका छौँ, प्रधान न्यायाधीशहरूलाई मुद्दा हालेका छौँ। यो त हामीले त दुश्मनी मोलिएको हो नि, रहरले गरिया होइन नि। तर यो काम थालनी भएको थिएन, गलत काम भएको छ, हामी डाकछोप गर्छौँ, त्यसमा मुद्दा गर्दैनौँ। त्यसै भएर नै राज्यका सबै संयन्त्रहरू एकदमै दूषित अवस्थामा रहे। त्यसरी नै चल्यो, पञ्चायतकालदेखि नै चल्यो। पञ्चायतकालमा पनि संयन्त्रहरू दूषित थिए, त्यसलाई सुधार्ने प्रयास कतैबाट भएन। राजनीतिक आवरण फेरियो होइन, तर संयन्त्र त्यही रह्यो। त्यसपछि गणतन्त्र आइसकेपछि त त्यो संयन्त्रमा राजनीतिक दलले गोजी गोजीका मान्छेहरू भर्ने काम भयो। गुप्तचरमा गुप्तचरी भनेको के हो थाहा नपाउने मान्छे भर्ना भए हो। अदालतमा त्यस्तै भयो, कर्मचारीहरूमा त्यस्तै भयो, कहाँ भएन। अलि हुँदाहुँदै मैले नेपाली सेनालाई असाध्यै मान्थेँ, नेपाली सेनाहरूको विरुद्धमा बोल्ने मान्छेहरूको वास्तवमा हामीले ए यिनीहरूले के बोलेको छ भनेर हामीले विरोध गर्थ्यौँ। अहिले मैले यस्तो यस्तो मसलाहरू पाएको छु, यस्ता प्रमाणहरू पाएको छु कि सेनालाई साँच्चै नै मैले पाएको प्रमाणलाई केलाएर हेर्दाखेरि कुनै पनि बिग्रेको राजनीतिक के अरे संयन्त्रभन्दा सेनामा कम त्यस्तो किसिमको विग्रह वा विकृति रहेनछ।
प्रधान सेनापतिको विषयमा
सेनामा त झनै खराब पो रहेछ त, त्यो देखिएको हामीले देखेका छौँ।
केही बाँकी देखेन है,
हामी यस विषयमा बोल्न बाँकी छ, हामीले यसलाई औपचारिक कार्यक्रमहरू बनाएर ल्याउँछौँ उमेशजी। अहिलेको सिएनसी बनाइएको मान्छेहरूको दोहोरो नागरिकता, अनि यो नागरिकतालाई त हामीले यो समिति बनाएर गरिसकेका छौँ भनेर भन्ने औपचारिकता, त्यस्ता कुराहरू, अनि कानुन एकातिर छ, कानुन नहेर्ने, अनि फेरि सेनाका नियम ऐनहरू कसरी बनेका छन् त्यस विषयमा सर्वोच्च अदालतले के कस्तो किसिमको आदेशहरू जारी गरेको छ, त्यसको परिपालना नहुने, परिपालना भएन लौ न परिपालना गराइ पाऊँ भने त्यही सर्वोच्च अदालत जाँदाखेरि फेरि सर्वोच्च अदालतका न्यायाधीशहरूले घाँटी बटारेर एकातिर जाने।
रेकर्डहरू पनि छन् छन्।
हामीसित सबै रेकर्डहरू छन्, कुन कुन न्यायाधीशले कस्तो कस्तो आदेश गरेको छ, ती आदेशहरूलाई कुन कुन कानुनको दायरामा बाँधेर भोलि कस्तो कस्तो मुद्दाहरूको उठान गर्न सकिन्छ, यसको होमवर्क हामी निर्मम तरिकाले गर्दैछौँ। र अहिले हामीले यस अन्तर्गत म तपाईँलाई भनिहालौँ, प्रसङ्ग उठ्यो न्यायाधीशको अदालतको हुनाले सार्वजनिक जग्गाहरू दर्ता भएर गएका छन्, सार्वजनिक बाटाहरू मिचिएका छन्, व्यक्तिहरूले धनवान मान्छेहरूले टोलमा दादागिरी गरेर मिचेका छन्, क्षेत्रमा मिचेका छन्, मेयरहरूले सार्वजनिक जग्गामा मेरो जग्गा हो भनेर भवन बनाएका छन्, बाटो बनाएका छन्, कानुनले नमिल्ने कुराहरू गरेका छन्। यी सबै मुद्दाहरूमा हामीले मुद्दा उठाउँदै आएका छौँ। कतिपय मुद्दाहरू ललितपुर जिल्ला अदालत, ललित भक्तपुरतिर वा यता उच्च अदालतमा, सर्वोच्च अदालत आइपुगेका कैयौँ मुद्दाहरू छन्। मैले भेटाएँ न्यायाधीशहरूसित मुद्दाको क्रममा भन्दाखेरि ए यो त अभियान हो, एबिसिडीको फाइदाको मुद्दा होइन, प्रमाण बेसिक प्रमाणहरू तपाईँहरूले हेर्नुहोस्। त्यो बेसिक प्रमाणहरूले के भन्छ, जस्तै फिल्डबुक सरकारी जग्गा देखिन्छ हो भन्नु पर्यो, हो ब्लु प्रिन्ट त्यसले नक्साले के देखाउँछ, बाटो देखिन्छ हो भन्नु पर्यो। केही नगर्ने मान्छेको प्रभावमा परेर के प्रभाव होला तपाईँहरू अनुमान गर्नुहोस्, ठोस प्रमाण पुर्याउन सकिँदैन कतिपय अवस्थामा। प्रमाणले सार्वजनिक जग्गा सार्वजनिक बाटो भनेको अवस्थामा न्यायाधीशहरूले कतिपय अवस्थामा झजी नगर्ने, सुरु अदालतको फैसलालाई सदर गर्ने, अनि सुरु अदालतले पनि बदमासी गर्ने, यस्ता कैयौँ रेकर्डहरू हामीले जम्मा गरेका छौँ। ती न्यायाधीशहरूलाई मैले सविनय सम्मानपूर्वक
न्यायाधीशहरू नै जोडिनु भयो है।
कानुनको सही परिपालना तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले न्यायाधीशको चेयरको डेकोरम मेन्टेन गर्नुहोस्। कसैले बाहिर बोलेका कुराहरूले हामीले मानहानि लगाउँछौँ आदि इत्यादि त्यो होइन। मानहानि अदालतका न्यायाधीशहरूले कुर्सीको डेकोरम मेन्टेन गर्न सकेन भने त्यो पनि मानहानि हुन्छ। विधिशास्त्र राम्रोसित पढ्दा हुन्छ है, त्यो हामीलाई थाहा छ। त्यसकारण हामी यो कुराहरू उठाउँछौँ। यो त प्रमाणै छ नि त। मैले त कैयौँ मुद्दाहरू त प्रत्येक प्रधान न्यायाधीशहरूलाई सर्वोच्च अदालतमा हालिएको छ नि। त्यो हामीले त्यसै उरन्ठ्याउलोपन देखाएर हाले होइन। अनि त्यो निकाय त अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो नि, उसले त दर्ता गरेको छ नि। मान्छेहरू लाजै नमानिकन पेन्सन खाएर गए।
कुनै दिन व्यवस्था हामी अनुकूलको भएछ भने कार्यान्वयन होला त्यति बेला।
अब हामी अनुकूल भयो भनेदेखि त त्यति बेला हिसाब किताब राम्रै हुन्छ त्यति बेला।
त्यसैको लागि यहाँहरूले जुन अभ्यास गर्नुभयो, अहिले नै यो व्यवस्थामा यिनीहरू जेल गइहाल्छन्, यिनीहरूलाई हतगडी लागिहाल्छ भन्ने होइन, यो दीर्घकालीन उद्देश्यका साथ यहाँहरूले
त्यसैको लागि हामीले प्रमाण स्वरूप सबै प्रमाणहरू जुटायौँ। दीर्घकालीन उद्देश्यका साथ हामी लागेका छौँ। र अहिले नै पनि के हुनसक्छ भने अहिले जनताहरू सडकमा आएर प्रत्येक सार्वजनिक जग्गाहरूको हिनामिना गरेको अदालतको आदेश फैसलाले गरेको हुनाले ए किन गरे यस्तो यस्तो गर्नुहुन्छ र भनेर, त्यसकारणले हो नि त हामीले ए जनताहरू जाग्छन्, जनताहरूले फेरि भोलि जनबल देखाएर आउनु खोज्यो भने हाम्रो अदालत कता जान्छ। त्यसकारण यसो गर्नुहुन्न, हामी कानुनै बमोजिम आएका छौँ, यो कानुनले बाटो देखाएका छौँ, यो हेर त भन्ने हो नि त।
अनि यहाँहरूले गर्नुभयो।
हामी त्यस्तो मुद्दा लडिराखेका छौँ नि।
जस्तो सबैभन्दा सजिलो उदाहरण त ललिता निवास छँदैछ त।
हो,
यहाँहरूको सत्य र न्यायको खोजी अभियानले जुन गर्यो, पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईले जोडियो, तर उनीहरूले उन्मुक्ति पाए। खै जनता सडकमा उनीहरूको विरुद्ध आएन। यहाँहरूले सगरमाथाको जग्गाको विषयमा गर्नुभयो, सर्दु जलाधारको विषयमा, धोबी खोलाको विषयमा नगरे त कहाँ छ र? ललितपुरका मेयरको बारेमा त मुद्दै हालिसक्नुभयो यहाँहरूले। तर जनताले अहिले किन नतिजा आएन भन्नुको भन्दा कुनै दिन होला भन्ने आशा गरौँ, तर यही विषयलाई लिएर जनता सडकमा किन आउँदैन?
यो विषय कानुनको कुरा बिल्कुल यस्तो छ उमेशजी, धेरै एकदमै पर्टिनेन्ट क्वेसनमा आउनुभयो तपाईँ।
यहाँहरूले बेग्रन्ती प्रमाण त लिइदिनु भएको छ त।
यो विषयमा जनताहरू किन बोल्दैनन् वा आन्दोलनकारीहरू पनि किन बोल्दैनन् भन्ने तपाईँको प्रश्न।
बङ्गलादेशमा एउटा इस्युले त्यत्रो परिवर्तन भयो बङ्गलादेशमा, यहाँ त इस्यु त उर्वर छ नि त, इस्यु नै इस्यु छ।
बिल्कुल बिल्कुल बिल्कुल। तपाईँको प्रश्नमा आएँ उमेशजी, यो कानुनको कुरा हो, सबै मान्छेले बुझिहालेको हुँदैन र न्यायाधीशले गरेको कुराहरूमा सार्वजनिक रूपमा किन कुरा गर्ने भनेर हामी आफै भन्छौँ, पख पख नगर, हामी प्रयास गर्दैछौँ, हामी हो भने त्यो होइन मानहानीको डर होइन।
मानहानीको डर छ क्या फेरि त्यहाँ त, होइन जनतालाई त डर छ नि त।
जनता नै उर्ल्यो भने मानहानीको कुरो के हो र? मानहानि त तपाईँको मानहानि भनेर बनाएको संविधान कानुन त जनताले अर्को बनाउन सक्छ नि, सक्दैन र?
सक्छ।
त्यसकारण त्यो कुरो होइन। त्यसकारण हामीले नै तपाईँले जनताले मानहानिका कारणले डराएर नआएको भन्नुभन्दा पनि हामीले नै रोक्या हो त्यो। त्यसरी गइहाल्नु हुँदैन, पख्नुहोस्। हामी नै प्रयास गरेका छौँ कानुनकै तहत। हामीले यो सार्वजनिक जग्गा हो, यो बाटो हो, यसरी मिचिएको छ, हामीले मुद्दै लैराखेका छौँ। हामी गलत छौँ भनेदेखि त हामी जनताको अगाडि मञ्चमा जे पनि गर भनेर आउन तयार छौँ नि त। हामीले गरेका काम कुराहरू त प्रमाणिक रूपमा देखिएला नि। अनि त्यो प्रमाणिक रूपमा ठिक देखिएको कुरामा अदालतको न्यायाधीशहरूले फैसला गरेर सार्वजनिक जग्गाहरू हिनामिना गर्ने, बाटो कसैले रोकेको छ कुनै व्यापारीहरूले, तिनीहरूको प्रभावमा परेर बाटो ठिक छ त्यसमा गलत फैसलाहरू आदेशहरू गर्ने गर्यो भनेदेखि त भोलि त्यसलाई औँल्याइन्छ नि।
त्यसकारण मैले यही ललिता निवासको उदाहरण दिएँ। सर्वोच्चबाट भएको फैसला आदेशमा हामीले त मुद्दै हाल्यौँ, त मुद्दा दर्ता भयो त, भएको छ त। हो, तपाईँ संविधानको धारा 101(8) को व्याख्या गर्न सक्नुहुन्छ, त्यो नै एउटा समस्या छ अहिले। तर त्यसैको व्याख्यामा त्यसै अन्तर्गत कसैलाई समातिएको कसैलाई मुद्दा परेको हुनाले समान दायित्व भएका कोही पनि न्यायाधीश हुन् जसोसुकै हुन्, संवैधानिक अङ्गका प्रमुख वा आयुक्तहरू किन नहुन्, तिनीहरू सबैलाई मुद्दा चल्नुपर्छ। चला भनिसकेपछि अख्तियारले दर्ता गरेको हो नि त हाम्रो मुद्दा। त्यसकारण भोलिका दिनमा मात्रै होइन कि आन्दोलन त सुरु भइसकेको छ नि।
तर नि सर,
उमेशजी मलाई सिधाइहाल्छु, आन्दोलन त सुरु भइसकेको छ नि। त्यो आन्दोलन सुरु भइसकेको अवस्थामा भोलि साँच्चै नै जनता सर्लकै उत्रेर आयो भने र यही व्यवस्था यही संविधान छँदा छँदै पनि मान्छेहरू भाग्नुपर्ने स्थिति आयो भनेदेखि त यो हामीले उठाएका मुद्दाहरूको हिसाब किताब लेखाजोखा त होला नि।
तर तपाईँले यो बडो राम्रो र मिठो आशा गरिरहँदा अहिले संसदमा एउटा विधेयकको चर्चा छ भ्रष्टाचारको हदम्यादको विषयमा, 5 वर्ष हदम्याद लाउने, त्यसपछि हदम्यादै नलाग्ने भनेपछि यहाँहरूका मुद्दाहरू त त्यसै निष्क्रिय हुने भयो नि। 5 वर्ष क्रस गऱ्यो भने के हुन्छ?
5 वर्ष यसो हो नि त, मुद्दा त हामीले उठाइसक्यौँ नि, मुद्दा त रेकर्ड भयो,
त्यो हदम्याद र त्यो मुद्दाको कुनै कनेक्सन हुन्छ?
मुद्दा त रेकर्ड हामीले उजुरीकर्ताले त्यो मुद्दा रेकर्ड उठाइसकेका छ नि। त्यो हदम्यादको कुरा यस्तो उमेशजी, यसलाई वैज्ञानिक ढङ्गले व्याख्या गर्नुपर्दा र कानुनशास्त्रीय ढङ्गले पनि व्याख्या गरिनुपर्दा कुरा के हो भने हाम्रो पुरानो अख्तियार दुरुपयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण ऐनमा पनि यी व्यवस्थाहरू नभएका होइनन्। त्यसलाई वर्गीकृत गरिएको छ र वर्गीकृत अवस्थामा कतै 5 वर्षको हदम्याद 5 वर्षभित्र आउनुपर्ने वा 5 वर्षभित्र नलाग्ने विभिन्न व्यवस्थाहरू त्यहाँ छन्।
हजुर,
र अहिलेको सरकारले यो हदम्यादको व्यवस्थालाई किन ल्यायो, किन यसलाई अलिकति यसलाई हाइलाइट गरे यिनीहरूले, एउटा कुरा त्यो मैले त्यसमा अलिकति रोचनीय ढङ्गले हेरिराखेको छु, त्यो अलि मलाई रमाइलो लागिरहेको छ, यसले किन ल्यायो यसरी, एउटा कुरा। र अर्को कुरो सबै मान्छेहरूमा चासो किन जाग्यो भन्ने कुरा हेर्दाखेरि भ्रष्टाचार यति व्याप्त भयो कि संवैधानिक निकायमा बस्ने मान्छेहरू चोखा छन् भनेर कसैले कसैलाई भन्न सक्ने अवस्था रहेन, कुनै पनि दलका नेताहरू ठिक छन् भन्ने कुरा रहेन। राजनीतिक विकल्पको रूपमा तपाईँले त दिनुभएको भएन, मैले दिया हो रवि लामिछानेलाई भोट, उसलाई दिएकोमा पनि उसको सहकारीका वितण्डाहरू निस्किए है। अब उहाँहरूले धेरै मान्छेहरूले मैले त लिएकै छैन, मेरो प्रत्यक्ष सहभागिता छैन भन्ने व्यापक व्याख्या भएको छ।
होइन होइन होइन, उहाँको विषयमा त अदालतमा प्रमाण दिनेहरू आज कहाँ चुपचाप गुमनाम छन् त?
त्यसमा सहकारी सुन्नुहोस् न, मलाई भन्नु, म भन्दैछु आज सहकारीको विषयमा दुई दुई महिना संसद अवरुद्ध गर्ने गगन थापा र विश्वप्रकाश काङ्ग्रेस दल हिजो त्यो किन गरेको, आज उसको आफ्नो गृहमन्त्री छँदाखेरि त्यो कुरो सत्य थियो भने है, त्यो सत्य थियो भने म के देख्दछु भने मैले जे जस्तो कागजहरू मिडियामा देखेँ त्यो कागजहरू सत्य हुन् भने सहकारी ऐनको परिभाषाभित्रबाट वास्तवमा त्यो कागजले पैसा लिए दिएको व्यवहार गरेको देखिने मान्छे कानुनी दायित्वबाट उम्कन सक्ने एउटा कानुनको विद्यार्थीको नाताले मैले देख्न सक्दिनँ।
कहाँ छन् प्रमाण देखाउनेहरू? प्रमाण थियो भने
त्यो जवाफदेहिता त्यहाँ रहन्छ। र त्योभन्दा पनि बाहेक अरू यो छ ऊ छ, फलना सहकारीबाट यति फलना सहकारीबाट यति भन्ने कुरामा गगन थापा उफ्रेको त मैले हेरिराखेको छु, विश्वप्रकाश उफ्रेको पनि हेरिराखेको छु। 2 महिनासम्म संसद अवरुद्ध गरियो, समिति बनाउने भनियो, समिति बनाउन दिँदैनौ भन्यो, अहिले समिति पनि बन्यो। समिति बनिसकेपछि रविला सुन्नुहोस् न, 9 घन्टा बयान लिँदाखेरि समितिका साथीहरूले के कस्तो प्रश्न सोध्ने हो भन्ने एउटा सामान्य ज्ञान कोही पनि कानुन व्यवसायी साथी, उनीहरूका आफ्ना दल निहित बस्ने कानुन व्यवसायीहरू पनि थिए होला नि, वा हामी जस्तो अभियानकर्ताहरूलाई सोध्न आए पनि हामीले सहयोग गर्थ्यौँ होला नि।
बयान 9 घन्टा बयान लियो, बोला भए पनि।
एउटा प्रश्न सोध्ने ढङ्ग भएको पनि देखिएन एउटा कुरा। र रवि लामिछानेले त्यसबाट उन्मुक्ति पाएको अवस्था देखेँ मैले। त्यहाँ रवि लामिछानेलाई यसरी प्रश्न सोधिने ठाउँहरू थिए, त्यस्तो ठाउँतिर यिनीहरू जान नै सकेनन्। अब त्यो समितिले के निर्णय गर्ने हो बाँकी छ हेर्नलाई, कस्तो प्रमाण जुटाउने हो त्यो बाँकी छ। तर मेरो प्रश्न के हो भने रवि लामिछाने दोषी हुन् भने छोडिनु हुँदैन। रवि लामिछाने निर्दोष थिए र त्यस्ता निर्दोष मान्छेलाई 2 महिनासम्म त्यस्तो संसद अवरुद्ध गरिएको थियो भने त्यो संसद अवरुद्ध गर्नेहरूलाई पनि रवि लामिछानेले छोड्नु हुँदैन, कसैले पनि छोड्नु हुँदैन, कानुनले पनि छोड्नु हुँदैन। यिनीहरूलाई पनि कानुनको कठघरामा उभ्याइनुपर्छ।
आज रविले उठाएकै प्रश्न यही छ बयानपछि, तिम्रा चाहिँ भ्रष्टाचार लागेका मान्छेहरूलाई मन्त्री बनाएर तिमीहरू चाहिँ झन्डा हल्लाउन दिन्छौ, मलाई चाहिँ आरोप लगाएर 2 महिनासम्म प्रमाण देखायो, खोइ तिम्रा प्रमाण हाल न हिम्मत छ भने जेल हातमा हतगडी लाऊ भन्दैछ नि त।
त्यसै मान्छेलाई आरोप त लगाउनु हुँदैन।
खोइ कहाँ गए यिनी देवर, राष्ट्रिय भाउजूका देवरहरू?
अब गर्लान देवरहरूले के गर्छन् त्यो मलाई थाहा भएन, मैले प्रश्न त उठाइहालेँ नि। देवरहरूप्रति कानुनी दायित्व छ, नैतिकताको दायित्व पनि छ। उहाँहरूले 2 महिनासम्म संसद अवरुद्ध गर्नुभएको छ एकजना रवि लामिछानेमाथि लान्छना लगाएर, राइट? अब त्यसअनुसारको मुद्दा त उहाँहरूले उठाउन सक्नु पर्यो। एकातिर उहाँले प्रमाण पुर्याउनु होला नहोला, अब त्यो समिति जो छ, के सूर्यबहादुर थापाको, सूर्यबहादुर थापाजीले नेतृत्व गर्नुभएको समिति, उहाँले के प्रतिवेदन तयार गर्ने हो र प्रतिवेदनको आधारमा कस्तो किसिमको फौजदारी मुद्दाको उठान गर्न सक्ने वा नसक्ने के हो, त्यो त हेर्न बाँकी नै छ के हो।
सूर्यबहादुर थापा, हजुर हजुर,
तर यो केही पनि थिएन र मुद्दै उठेन भनेदेखि त यो समितिका मान्छे,
आवाज उठाउने मान्छे, संसद अवरुद्ध गर्ने मान्छे
आवाज उठाउने मान्छे, संसद अवरुद्ध गर्ने मान्छे, सांसदहरू सबै जवाफदेही हुनु पर्दैन, जवाफदेही हुनुपर्छ नि। यदि छ प्रमाण भने के कारणले नल्याउने हो, ल्याउनु पर्यो। अदालतको जुन अन्तरिम जुन आदेश छ त्यो अदालतको रायबाजी आदेशले पनि त्यो जाहेरी परेको विषयमा त यो जाहेरी छैन होइन ल्याउनु पर्दैन भनेको त होइन।
होइन,
वास्तवमा जाहेरीमाथि अनुसन्धान हुनुपर्छ भन्ने छ। त्यो दुवैजना न्यायाधीशहरूको के कारणले दुई दुईवटा आफ्नो किसिमको भाव छुट्टै ट्र्याकबाट बगेको हुनाले त्यो रायबाजी देखिएको, खासमा रायबाजी जस्तो पनि छैन त्यो है।
छैन,
त्यो माथि पूर्ण इजलासबाट त्यो व्याख्या हुनु त बाँकी नै होला। तर मेरो सवाल के हो भने, जस्तै मैले नै पनि सहकारीकै कुरो लेख्दाखेरि निकै भद्दा कमेन्ट आएको छ रवि लामिछानेजीको तर्फबाट। म के भन्न चाहन्छु, जस्तै यही तपाईँको अहिलेको राष्ट्रिय परिचय पत्रकै कुरा है, राष्ट्रिय परिचय पत्रको कुरामा 5 वर्ष अगाडिदेखि नदेख्ने भनेर के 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 शब्दावलीहरू प्रयोग गरिएका छन् त्यहाँ, मलाई हाँसो पनि लाग्यो।
हदम्याद, ए हजुर हजुर,
ठिक छ, हामीले 5 वर्ष देखेनौँ त 6 वर्षपछि गऱ्यौँ त के भयो? म समाजले रुचाएको मान्छे, समाजको रूपान्तरण गर्न सक्ने मान्छे भनेर मलाई कसैले विश्वास दिलाएको छ, विश्वास दिइराखेको छ भने मैले त्यो रूपान्तरण गर्न सक्ने ठाउँमा पुगिसकेपछि त्यसको केही कदम चलाउन सक्ने ठाउँमा पुग्दाखेरि त मैले त्यो कुरालाई हेक्का राखेर मैले यो नगर्दाखेरि के हुन्छ, यो त मलाई ठिक लागेन भनेर अडिन त सकिन्थ्यो होला नि त। त्यो मैले कहाँ लगिराखेको छु तपाईँलाई भने, रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि सम्ममा पनि परिचय पत्रको ठेक्का अनुमोदन भएको थिएन। यो बडा गम्भीर कुरा म तपाईँलाई उठाउँदैछु। रवि लामिछानेजी नै हुन् जसले गृहमन्त्री हुँदाखेरि यो फ्रेन्च कम्पनी जसलाई राष्ट्रिय परिचय पत्र बनाउने ठेक्का अनुमोदन गर्नुभएको छ। म उहाँ भएको ठाउँमा हुन्थेँ भने मैले यो अब कसैलाई त्यो परिचय पत्र ठिक छ भन्ने लाग्दा त्यो गर्नु ठिक छ, तर बेठिक छ, यो नागरिकताको भावना विपरीत छ, संविधानको प्रावधान विपरीत छ भन्ने कुरातर्फ जाने कोही मान्छे म हुन्थेँ भने मैले ऐनै तिमीहरूले ल्याएको भए पनि यो ऐनलाई कार्यरूपमा परिणत गर्ने गरिकन राष्ट्रिय परिचय पत्र बनाउने जुन एउटा टेन्डर आह्वान गरिएको छ यसमा म सहभागी हुन्न, यो वास्तवमा हित विपरीत छ, राष्ट्रको हित विपरीत छ भनेर मैले रोक्दाखेरि पनि त अहिले हामीले रोक्दाखेरि त यत्रो आवाज उठ्यो यतिका समयपछि भने त्यो आधा आधी काममा पनि गलत काम भइराखेकोमा अब त्यसलाई पूरक पूर्णता दिनुभन्दा यसलाई म पूर्णता दिन्न, यो गलत काम छ भनेर रोक्या भए के हुन्थ्यो? अनि त्यहाँनिर देखिन्थ्यो नि त जनताको मत लिएर गएको मान्छेको नेतृत्वदायी भूमिका हो, त्यहाँनिर हो हामीले बुझ्नुपर्ने कुरा हो।
उहाँ लत्रिनु भयो।
त्यसकारण मैले त्यहाँनिर उहाँहरूले अलिकति केही व्यङ्ग्यात्मक कुराहरू लेखेको छु, त्यसमा धेरै भद्दा कमेन्टहरू आएको छ। त्यो कमेन्ट गर्ने साथीभाइ दिदीबहिनीहरूलाई म बधाई दिन चाहन्छु, कुरा बुझ्नुहोस् राम्रोसित भन्न चाहन्छु तपाईँको है।
अब यहाँनिर जस्तो यहाँले रविमाथि प्रश्न उठाउनु भयो, आँटेको भए उहाँले सक्नुहुन्थ्यो। अर्को कुरा, अहिले हामी हदम्यादको कुरा गरिरहेछौँ, हामी जिउँदैछौँ, हामी मरेका छैनौँ।
सक्नु।
यो हदम्यादको विधेयक कुनै पनि हालतमा संसदमा पारित हुन दिँदैनौँ। 5 वर्ष हदम्यादको, हामी मरेका छौँ र भनेर अहिले ठ्याक्कै यही भाषा बोल्नु भएको छ। उहाँको 21जना सांसद र उहाँको हिम्मत, उहाँको हियाउ देख्नुहुन्छ तपाईँले? हदम्यादको विषयमा संसदमा उहाँ खरो उत्रेर रोक्न सक्ने के हो हदम्याद?
यस्तो हुन्छ, हदम्यादको कुरा अघि मैले विषयमा प्रवेश गर्दै थिएँ, फेरि हामी विषयान्तर गरौँ, अलि पछाडि फर्केर गरौँ।
अलिकति डाइभर्ट भयो,
यो हदम्याद के हो उमेशजी भने मैले भने नि, वर्गीकृत हदम्यादहरू छन्, वर्गीकृत अवस्था र पदीय हैसियतहरू भ्रष्टाचार निवारण ऐनमा पनि छ अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि छ। त्यसअनुसार 5 वर्षको हदम्याद पहिलेको ऐनहरूमा पनि नभएको होइन, छ, सबै अवस्थामा होइन। अहिले तपाईँले रवि लामिछानेजीलाई सोधेर जोडेर सोध्नु हो, म भन्दछु रवि लामिछानेजीहरूले जे प्रतिबद्धता देखाउनु भएको छ हदम्यादको विषयमा त्यो ठिक छ। उहाँहरूले त्यो सडकमै आउँदा पनि हुन्छ, सडकमा आउनु पऱ्यो नि, सडकमा आउनेहरूसित मिसिँदाखेरि पनि हुन्छ। उहाँ त सरकारमा हुनुहुन्न नि अहिले त, सरकारमा हुनुपर्दाखेरि पो कहिले प्रचण्डलाई बोक्नुपर्ने, कहिले ओलीजीलाई बोक्नुपर्ने, कहिले शेरबहादुरतिर दौडिनुपर्ने अवस्था थियो त।
सडकमा आउन गाह्रो थियो।
अब त उहाँहरू बाहिर पर्नु भएको छ भने हो, त्यस्तै बाहिर परेर भ्रष्टाचारको उत्खनन गर्नुहोस्, सरकारमा नजानुहोस् भनेर हामी भोट दिँदा दिँदै पनि रोक्न खोजेका मान्छे हामी पनि हो, हाम्रो अभियान पनि हो। त्यसै कारण चित्त नबुझेर हामी कहिलेकाहीँ भडास पोख्छौँ उहाँहरूप्रति। उहाँहरूले साँच्चै नै म तपाईँलाई इमान्दारितापूर्वक भन्छु र उहाँका समर्थकहरूलाई पनि म भन्छु, तपाईँहरूले कुरा बुझ्नुहोस्, म पनि त तपाईँहरूले झै नै भोट दिने मान्छे हो उहाँलाई हो, तर भइदियो के भने उहाँहरू सरकारमा जानुहुन्थेन। सरकारमा नगइकन बाहिर बसेर हामीले जसरी भ्रष्टाचारको अहिले निष्पक्ष ढङ्गले उत्खनन गरिराखेका छौँ र प्रहार पनि गरिराखेका छौँ, उहाँहरूले उत्खनन, उहाँहरूको एक्सेस पहुँच थियो, पहुँच भए अनुसारको उत्खनन गरेर सबैलाई नङ्ग्याएको भए अनि सडकमा निस्कने युवा शक्तिसित उहाँहरूको शक्ति मिलेको भए रक्तपातहीन रक्तहीन ढङ्गले यिनीहरूलाई अपदस्थ गराउन सकिन्थ्यो, केही पनि गर्नै पर्थेन, 84 कुर्नै पर्थेन। त्यहाँ हो हाम्रो चासो। त्यसकारण खालि होइन हामी त गर्छौँ पनि भन्ने अब गर्न सकिन्न नि। अब म तपाईँको 5 वर्षको हदम्यादमा आएँ, म यहाँ उदाहरण दिँदैछु सबैलाई। त्यो 5 वर्षको हदम्यादको उदाहरण के हो भने, ठिक छ उहाँहरूले भन्नु होला, तर भनेर पनि बहुमतबाट त्यो भयो भनेदेखि त उहाँले केही गर्न सक्नु भएन नि। कमसेकम उहाँहरू अहिले प्रतिपक्षमा रहे जस्तो गरेर 5 वर्षको हदम्याद वास्तवमा लागू गर्नुहुन्न भन्नुभएको छ, त्यो वास्तवमा राम्रो कुरा गरिराख्नु भएको छ। उहाँ त्यही कुरालाई लिएर सडकमा आउनु पनि सक्नुहुन्छ। सडकमा भएका हामी दाजुभाइ दिदीबहिनीहरू जो सडकमा निस्किराख्नु भएको छ, हामी पनि निस्कन्छौँ बेला बखत, हामीसित उहाँहरू जोडिन सक्नुहुन्छ। तर यहीँनिर मैले भनेको सरकारमा जान हुन्थेन भनेको, सरकारमा जानको लागि त उहाँहरूले वा कसैले पनि कुनै रेडिकल चेन्ज ल्याउने, कुनै एकदमै क्रान्तिकारी परिवर्तन ल्याउने किसिमको विधेयकहरू बनाउन सक्ने हैसियत त 21 सिटको हुँदैन नि। त्यसकारण त्यो 21 सिट जाने भनेको बिटुलिने हो, सरकारमा जाने भनेको। त्यसकारण जानु हुँदैन, उनीहरूलाई नङ्ग्याउ जति सक्छौ। र जनताले के बुझ्छन् भने ए नङ्ग्याएर 21 सिटले पनि केही गर्न सकेन, उनीहरू सरकारमा गएनन्, नङ्ग्याउँदै रहे, यिनीहरूको केही कुरो बाँकी राखेनन्, तर पनि कानुन बन्न सकेन, अबको पाला बहुमत पुग्ने गरेर यही दललाई यस्तै किसिमको काम गर्ने व्यक्तित्वहरूलाई जिताउनुपर्छ भनेर भोट दिन्थ्यो होला नि त। हो, त्यो कुरा प्रमाणित भित्रै बसेर लडेर गर्न सकिन्थ्यो। अहिले प्रमाणित उहाँले के गर्नुभयो, सरकारमा जाने यही सरकार जसलाई उहाँले 4-5 वर्षसम्म टेलिभिजन फुटाल्ने गरेर गाली गरेर बस्नुभयो, गाली गरेकै कारणबाट यो वैकल्पिक शक्ति रहेछ कि काम गर्ला कि भनेर जनताको मत लिएर उहाँ आउनुभयो र उहाँ के गर्नुभयो, तिनीहरूको आयु बढाउने, तिनीहरूको मेरुदण्डको रूपमा काम गर्नुभयो नि। अहिले त के काकताली परेर उहाँ सरकारमा पस्नु नभएको हो, उहाँ सरकारमा पस्नु भयो भने फेरि पनि पस्नुहुन्छ। त्यसकारण उहाँसित मेरो विश्वास चाहिँ व्यक्तिगत रूपमा रहेन। यो वास्तवमा निर्विवाद नेतृत्व दिने मान्छेले यस्तो विवादित अवस्थाबाट गुज्रिनु राम्रो होइन।
भनेपछि हदम्यादको विषयमा उहाँबाट आशा गर्ने ठाउँ छैन, उहाँहरूबाट आशा
र हदम्यादको विषयमा उहाँले उठाउनु भएको कुरो ठिक हो, उठाउँदा उठाउँदै पनि हुन नसकेर बहुमतको आधारमा त पारित भयो भने हो, सरकारमा पस्दाखेरि पनि त्यस्तै काम गर्न सकिन्छ।
पारित भयो भने
बिटुलिने धमिलिने फोहोर मान्छेसित, फोहोर समूहसित मिल्न गइन्छ, आफ्नो शरीरमा पनि फोहोर लाग्छ। त्यसकारण जानुहुन्न, उत्खनन गरौँ, एकैचोटि जनताको भाव जित्ने गरिकन अर्को पटक के गर्न सकिन्छ, त्यहाँ गरेको क्रियाकलापले जनताको मन फेरि पनि जितेर अनि यिनीहरूलाई चाहिने सिट यति रहेछ वा यति मत दिनुपर्छ हामीले भनेर त्यो अवस्था सिर्जना गरिसकेपछि त्यसले कानुनै बनाउन सक्ने अवस्थामा मात्रै हामी जाँदाखेरि अवस्था परिवर्तन, व्यवस्था परिवर्तन गर्न सकिने हो। अन्यथा सरकारमै बस्ने उनीहरूकै भागभन्डा खाने हो र आफू बिटुलिने हो, आफ्नो व्यक्तिगत सिबी बढाउने हो, त्यही मात्रै काम हो भन्ने मेरो भनाइ, हाम्रो अभियानको भनाइ त्यो हो।
अब जस्तो यदि बहुमत
र त्यसकारण म 5 वर्षमा आएँ। 5 वर्षको सन्दर्भमा एउटा कानुनको विद्यार्थीको नाताले म यहाँलाई के भनौँ, यहाँको मिडिया मार्फत नेपाली आम दाजुभाइ दिदीबहिनी बा आमाहरू नागरिकहरूलाई म के भन्न चाहन्छु भने, हामी भ्रष्टाचारको शून्य सहनशीलताको सिद्धान्तलाई अपनाउँछौँ भने वास्तवमा शून्य सहनशीलता हुनुपर्छ भ्रष्टाचारमा। हामी कहाँ त्यो छैन। कानुन भए पनि त्यो कानुनको छिद्रहरू धेरै तरिकाले प्रयोग गरिन्छन्, भ्रष्टाचारहरू उन्मुक्ति हुन्छन्। अस्ति भर्खर विशेष अदालतबाट कस्तो कस्तो टेरामक्स जस्तो मुद्दाहरूमा कस्ता मुद्दाहरू उम्किए, हिजो युनिटी नेटवर्कका कस्ता कस्ता अपराधीहरू आरोपीहरूलाई सफाई दिइयो, को कसले दिए, अलि भ्यायो भने म छोस छिरौँला, यो कुराहरू छन्। त्यसकारण मैले के भन्न खोजेँ यहाँहरूलाई भने, भ्रष्टाचारको विषयमा 5 वर्ष र 10 वर्ष हिजो पनि थियो कानुनमा, आज पनि हामीले त्यति नै बनाउन खोज्यौँ वा त्यसलाई अझ पनि बढाउन खोज्यौँ, यसमा बहादुरिता देखाउनु पर्ने कारण केही पनि छैन। सांसदहरू जस्ता हुन्, जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुन्, जवाफदेही हुन् भने र उनीहरू चोखा छन्, इमान्दार छन् भने, तर म भन्छु, भन्दा भन्दै मेरै वचन काट्छु म, कोही पनि मान्छे अपवाद बाहेक इमान्दार होलान् जस्तो मलाई लाग्दैन।
कतिपयको त बायोडाटा हामीसित छ, हो। यहाँ धनराज गुरुङको कस्तो बायोडाटा छ मसित मिसिल छ, हो। हिजो रातो पासपोर्टको मुद्दा सहयोग गरेर हेरिदिने मान्छे वकिल पनि भने हो उहाँ। अहिले के के छ उहाँसित हामीसित थाहा छ त्यो, हो। यावत मान्छेहरू कसका के के छन् हामीसित हेरि नसक्नु फाइलहरू छ, न्यायाधीशहरूका छन्, वकिलहरूका छन्, कसका छैन।
नेताहरूका छन्।
नेताहरूको त कुरै नगरौँ न, नेताहरूको त जोसित पनि हुने भयो, होइन। अब यस्तो अवस्थामा मैले के भन्न गइराखेको छु 5 वर्षको हदम्यादको सिद्धान्तमा भने यसलाई कुनै पनि हालतमा हदम्याद राखिनुहुन्न। यदि समाज भ्रष्टाचार विरोधी भए अनुसार समाजको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूबाट बनेको सरकारका मन्त्री परिषदका मान्छेहरू र पदासीन उच्च पदासीन मान्छेहरू भ्रष्टाचार विरोधी नै हुन् भने यिनीहरूले के गर्नुपर्छ भने कुनै पनि हदम्यादको व्यवस्थापन भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा गर्नु हुँदैन, यसलाई खुला छाडिनुपर्छ। भ्रष्टाचार गरेको देखिने बित्तिकै राज्य संयन्त्रले वा कुनै पनि निकायका व्यक्तिहरूले, पदासीन व्यक्तिहरूले राज्यको सम्पत्ति हिनामिना गर्ने भ्रष्टाचार गरेको छ भने कुनै पनि समयमा ऊ जिउँदो छँदासम्म मुद्दा चल्न सक्ने कानुनको व्यवस्था गर्नुपर्छ। यदि भ्रष्टाचार विरोधी हामी हौँ भने, होइन भने यो 10 वर्ष 5 वर्षको युक्ति लगाइएको त के हो भने भ्रष्टाचार गर्ने तिनीहरू हुन् जसले कानुन बनाइराखेको छ। र यसमा मैले यो के पनि थपौँ भने अहिलेसम्म भ्रष्टाचार सम्बन्धी कानुनको छिद्र खोजेर भ्रष्टाचारीहरू उम्किएका छन्, उम्काइएका छन्, न्यायाधीशहरूले पनि त्यस्तै किसिमको फैसला आदेशहरू गरेका छन्,
भनेपछि संविधानले नै भ्रष्टाचारले संरक्षण गरेको छ भन्न खोज्नु भयो तपाईँले?
संरक्षण गरेको छ। म आउँछु। संविधानको धारा 101 को उपधारा 8 नै बाधक हो। यो भ्रष्टाचारीहरूलाई संरक्षण दिएको सबभन्दा मूल संवैधानिक प्रावधान हो। त्यो किनभने त्यो 8 अनुसार महाभियोग ल्याउनु पर्ने भन्छ संवैधानिक निकायका मान्छेहरूलाई। महाभियोग ल्याउने कसले?
सांसदहरूले
सांसदहरू। त्यो सांसदहरू महाभियोग गर्ने ल्याउने नैतिकताका छन् कि छैनन्? तिनीहरूले कहिले पनि ल्याउँदैनन्। चोलेन्द्रलाई किन महाभियोग ल्याइएन? ल्याउनु पर्ने मान्छे थियो होला नि त, त्यो हो नि त ल्याउनु पर्ने हो। त्यो ल्याउनु पर्ने महाभियोगको धारा उपधारालाई प्रयोग गर्नुपर्छ। वकिलहरूले यहाँ भिड बनाउने, ढुङ्गामुढा गर्ने, गेट बन्द गर्ने होइन ओइ साथीहरू भन्ने मान्छे म हो। यिनीहरूले कालो कोट लाएर हडताल गर्दा सेतो कोट लाएर जाने मान्छे हो म। ए तिमीहरूले गरेको ठिक होइन, यसले भ्रष्टाचारीलाई जोगाउँछ। तिमीहरूले एउटा सिन्डिकेट धारीहरूलाई धपाएर अर्को आफ्नो सिन्डिकेट चलाउन खोजेको छ, त्यही प्रमाणित भयो नि त। आज 109 दिनसम्म हडताल गर्ने वकिलहरूले के गरे? चोलेन्द्रलाई सजाय गर्यो? गरेन। त्यो कारण के थियो? हो, दफा धारा 101 को उपधारा 8 जसले के भनेको छ भने महाभियोग ल्याएर मात्रै संवैधानिक निकायका प्रमुखहरूलाई मुद्दा चलाउने भनेको छ। महाभियोग ल्याउँदै ल्याउँदैन हो, नल्याउनेहरूलाई दबाब दिने यो बारका साथीहरू जानु पर्थ्यो, गएनन्। अनि यिनीहरूले सांसदलाई हेर्नु पर्थ्यो, मैले त्यति बेलै भनेको।
संसदतिर हुनुपर्थ्यो नि त आन्दोलन।
अब यिनीहरूले के गरे? बिचरा त्यही एकजना न्यायाधीशलाई घेरे, एकजना न्यायाधीशलाई घेरेर अदालतमा आउनु दिएन, ऊ क्वार्टरमा थुनिएर बस्नु पर्यो। जबसम्म उसलाई मुद्दा लाग्दैन र उसले सफाइ पाउँदैन तबसम्म त बिचरै भन्नु पर्यो। किनभने अलिअलि यसको नैतिकता यहाँनिर यो मुद्दामा चुकेको, यो मुद्दामा यस्तो फैसला गरेको हेरेर नै आरोप लगाउने भनेदेखि त कुन चाहिँ न्यायाधीश चोखो रहला खै, हामीलाई देखाउँ त कसैले, हामीलाई त्यो भन्न सक्छौँ नि। त्यसकारण न भूतो न भविष्यति न्यायिक इतिहासमा, नेपालको न्यायिक इतिहासमा उमेशजी एउटा कुरा भन्दैछु तपाईँलाई, सर्वोच्च अदालतमा दुईटा प्रधान न्यायाधीशहरू भए। यो अदालतको नेपाल बार एसोसिएसनको निकम्मापनका कारणले उसले चोलेन्द्र शमशेरले पेन्सन पकाउने समयावधिसम्म थुनिएरै भए पनि आफ्नो क्वार्टरमा बस्यो। ऊ प्रधान न्यायाधीशै थियो। ऊ प्रधान न्यायाधीशै छँदाखेरि कामु प्रधान न्यायाधीश अर्कालाई नियुक्त गरियो, जुन कामु प्रधान न्यायाधीशका विरुद्धमा कति 29वटा उजुरी परे, एक पाना पल्टाएनन्। एक पाना नपल्टाउने प्रतिनिधि सभाका सदस्यहरूमध्ये रवि लामिछानेको सदस्य पनि त्यहाँ एकदम बकुल्ला चाहिँ बसेका मान्छे थिए, डिबी अर्याल भन्ने मान्छे। अब अनि हामी त प्रमाणको कुरा बोल्छौँ नि, कहाँनिर कसलाई के हानेको छ, कसले के वित्यास पारेको छ संविधान अनुसार, कानुन अनुसार, हामी त त्यो पो बोल्छौँ त। त्यसकारण हामीलाई डर छैन कसैको, कसैले के भन्लान् कसैले, हामीलाई त कुनै प्रवाह नै छैन। हामी सरासर कानुन प्रमाण हेर्छौँ, यहाँनिर यसले यो बदमासी गरेको छ प्रमाणित गर्छौँ।
कसरी रोक्ने त अब यो हदम्याद?
अब त्यही त संविधानमा त्यो छ।
कानुन संविधानमै छ।
त्यसकारण झिना मसिना कुरा भ्रष्टाचार निवारण ऐन सम्बन्धी, अख्तियार दुरुपयोग अनुसन्धान ऐन सम्बन्धमा हामी केन्द्रीभूत भइरहेका छौँ। व्यथा त्यहाँ संविधानमा छ, त्यसले महाअभियोगै नल्याउने बित्तिकै यस्ता कुराहरू नाभिमा औषधि दलेर हुन्छ।
रोग टाउकोमा छ, नाभिमा औषधि दलेर केही हुनेवाला छ।
यो सानातिना मान्छेहरूलाई हो, सानातिना अपराध गर्ने मान्छेहरूलाई हो। यो कानुन त्यसरी नै प्रयोग हुन्छ, नत्र भने हुँदैन।
ठुला माछालाई यसले
ठुला माछाहरूलाई त्यो 8ले जोगाएको छ, धारा 101 को उपधारा 8ले। त्यसकारण त्यो उपधारा 8(1) प्रयोग हुन गर्ने गरिकन के गर्दाखेरि त्यसलाई प्रभावकारी बनाउन सकिन्छ त्यता पो हेर्ने हो त।
हजुर
अहिले त्यसै अनुसार हामीले त्यो न्यायाधीशहरूलाई मुद्दा दर्ता गरेको, किनभने त्यो उपधारा 8 अनुसार नै पनि महाअभियोग नलाँदै पनि दीप बस्नेतहरू अख्तियारका चिफहरूलाई मुद्दा लागेको हुनाले समान दायित्व भएको अरूलाई पनि लाग्नुपर्छ भनेर त्यो मुद्दा दर्ता भएको अवस्था हो। अब भ्रष्टाचारको कुरा, अदालतको कुरा मैले अघि भर्खरै गरेँ। अलि फिलहाल अस्ति भर्खर onlinepal.com को एउटा समाचार आयो।
onlinenepal.com
मैले हेरेँ, प्रमुख न्यायाधीश त्यहाँ छन् गजदम्म फोटोमा, पृष्ठभूमि गगन थापाको काङ्ग्रेसको महामन्त्रीको सम्पर्क कार्यालयको भनिएको छ। त्यो खबरले स्पष्ट रूपमा त्यो कुराहरूलाई उद्घृत गरेको छ। अनि नेताहरूको घरमा वा सम्पर्क कार्यालयमा
सर्वोच्चको न्यायाधीश हुनका लागि
सर्वोच्चको न्यायाधीश हुनका लागि विशेष अदालतका प्रमुख न्यायाधीश यसरी मुख्य न्यायाधीश भनेर उहाँको टेकनारायण कुँवर भनेर नाम दियो। म अभियानमा लागेको हुनाले मलाई चासो जाग्यो। अब हामी ललिता निवासमा आदेश फैसला गर्ने न्यायाधीशलाई त मुद्दा हालिरहेका छौँ भने त्यसमा त म सुतेर बस्न सक्ने कुरो रहेन। मैले केही कुराहरू हिजो बेलुका सञ्जालमा राखेँ। सम्बद्ध निकायहरू, न्याय परिषद वा अन्य को को हुन्, तिमीहरू हेर त के हो, यो सत्य हो कि असत्य हो? सत्य हो होइन भने यस्तो किसिमको न्यायाधीशलाई अदालतकै एउटा मानमर्दन हुने गरेर लेखिएको छ, त्यसलाई कारवाही हुनु पर्यो, पत्रिकालाई, त्यो अनलाइन खबरलाई, होइन, onlinepal.comलाई।
onlinenepal.com
सत्य हो भने यो न्यायाधीशलाई तुरुन्त बर्खास्त गर्नु, कारवाही गर्नु पर्यो। न्यायाधीश भएर नेताको घर घर धाउने गर्दाखेरि त हिजो उसले न्यायाधीशै नहुँदा, श्रेष्ठदार हुँदा पोखरामा के गरे, कति सम्पत्ति जोडे भनेर मिडियाहरूमा आयो, चच्चा छुल्ल थियो हो। किन्ने मान्छेहरू एकजना पराजुली थरको त वकिलले जग्गै किनेको छ उसको, हेर्नुहोस् है, महेन्द्र पुलमा जग्गा भएको कुरा, यावत कुराहरू। जिल्ला अदालत ललितपुरमा छँदाखेरि यो युनिटी नेटवर्क को ठगी मुद्दामा, जसमा यो मलाई लाग्छ ग्रिन हस्पिटलको मालिक हो लोकबहादुर टन्डन भन्ने मान्छे, त्यो मान्छेले सफाइ पायो।
बहुचर्चित,
सफाइ पाउने कुराहरू आफ्नो ठाउँमा छ, तर सफाइ पाउने थियो कि थिएन, फैसला ठिक थियो कि थिएन, गलत छ कि ठिक छ भन्न पाउँछौँ हामी, त्यो विवादित फैसला थियो। त्यसमाथि अहिले अस्ति भर्खर टेरामक्स मुद्दामा यही विशेष अदालतमा मुद्दा चल्दाखेरि विद्युत प्राधिकरणको मधु मरासिनीले सफाइ पाएको मुद्दा, यसमा धेरै चर्चा परिचर्चा भएका छन् र अहिले पनि धेरै चर्चा परिचर्चा न्यायाधीशहरूले कसरी पैसा कमाउँछन्, के गर्छन्, के के गरेका छन्, सबै कुराहरू आएको छ। र त्यसको पृष्ठभूमिमा यो समाचार आइसके पछाडि अहिलेसम्म न नेपाल बार एसोसिएसन बोल्छ, न न्याय परिषद बोल्छ, न काङ्ग्रेस बोल्छ, न कुनै काङ्ग्रेस बोल्छ, न कुनै दल बोल्छ।
न काङ्ग्रेस बोल्छ न गगन थापा बोल्छ,
हेर्नुहोस् त, भनेपछि देश कहाँ छ? नेपाली जनहरू बुझ्नुहोस् तपाईँहरू, न्यायाधीशहरू। अनि मैले भने न्यायाधीश समाचारमा लेखिए अनुसार घरमा गएको होइन भनेदेखि त तुरुन्तै आपत्ति जनाउनु पर्ने, तुरुन्तै त्यसलाई मानहानीमा कारवाही गर्नुपर्ने, खण्डन मण्डन गर्नुपर्ने होइन। अहिलेसम्म किन गरिएन? त्यसकारण मैले लेखेको छु, उसले खण्डन गरेर मात्रै पनि त नपुग्ला नि यदि गएको हो भनेदेखि त। मैले लेखेको छु मेरो हिजोको स्ट्याटसमा कि सम्बद्ध निकायहरू त्यहाँको सीसीटीभी फुटेज लिनु हो, गगन थापाको सम्पर्क कार्यालय भनेको पृष्ठभूमि फेरि फोटोबाट लिनु, प्रमाणको राम्रो मूल्याङ्कन गर्नु, के हो यो पत्ता लगाउनुपर्छ। होइन भने मिडियालाई कारवाही गर्नुपर्छ, हो भने यस्ता न्यायाधीशलाई तुरुन्त बर्खास्त गर्नुपर्छ, भएन भनेदेखि त भोलि यत्तिकै रह्यो। मान्नुहोस् न एकछिनलाई, न्याय परिषदले केही पनि कारवाही गरेन, राइट? अनि उसले पनि खण्डन मण्डन केही गर्दैन, मिडियाले निकालेको समाचार त्यत्तिकै साउनको भेल बगे झैँ बग्या बगै छ भने त हामी त न्यायपालिकाको शुद्धिकरणका लागि होइन, अनि राज्य संयन्त्रको शुद्धिकरण र राजनीतिक व्यवस्था नै परिवर्तनका लागि लडिराखेको, अभियान चलाएर लडिराखेको मान्छे हामी त चुप बस्दैनौँ नि, हामी त त्यही प्रमाण बनाएर ठोक्छौँ नि फेरि उसैलाई पनि, हामी त बाँकी राख्दैनौँ नि। त्यसकारण भोलि जनताहरू सडकमा आउनुपर्ने स्थिति नआओस् हामी यो खबरदारी गर्न चाहन्छौँ भनेर मैले रिक्वेस्ट गरेको छु। ए निकायहरू तिमीले गर त के हो? हो न्यायाधीशलाई त राख्नु भएन, होइन मिडियालाई कारवाही गर्नु पऱ्यो। यो त भएन नि, चुप लाएर बस्ने बित्तिकै अनि न्यायपालिकाको साख रहन्छ कसरी, न्यायाधीशहरूको इज्जत रहन्छ कसरी? कसैले दुई पैसा घुस नखाने न्यायाधीश पनि त होला नि अहिलेसम्म, हो मुछिएनन्।
उनीहरू पनि यसैमा मुछिए।
अब वकिलहरू चोर भन्छन्, म पनि त्यसैमा पर्छु, अब के गर्ने?
सब
म चाहिँ त्यस्तो होइन है भन्छु, म भन्न सक्छु,
इन्डिभिजुअली तपाईँले भन्नुहोला, तर संस्थागत रूपमा त त्यो छैन।
इन्डिभिजुअली म भन्छु छैन।
त्यसो भएर मैले भन्छु यो राम तेरी गङ्गा मैली बनाए उब्रेको
अब नि सर, यति कुरा गरिसकेपछि यो देशमा आशाको दियो कहीँ देख्नुहुन्छ तपाईँले? सबै ठाउँ निराशा मात्रै छ।
आशाको दियो।
यहाँहरू एउटा आशाको दियो बाल्न प्रयास गरिराख्नु भएको छ, खोजिराख्नु भएको छ।
हामी प्रयासरत छौँ उमेशजी।
अब के गर्ने त? जनता विमानस्थलमा यति बेला जानुभयो भने पनि मेला छ, देश छोड्ने, गाउँघर रित्तिसक्यो।
रितिसक्यो।
हामी नै कति बेला देश छोड्ने भन्ने सोध्न लागिसक्यो कि सडकमा आउने जनता छैन, सबै झोला बोकेका लम्पटहरू मात्रै छन्। 80 लाख त यो देशका राजनीतिक दलका कार्यकर्ता लम्पट झोला बोकेका मात्रै छन्। बङ्गलादेशको जस्तो स्वतन्त्र मान्छे पनि छैन आन्दोलन गरिदिने। अब के देख्नु अन्तिममा भन्नुहोस्, आशाको दियो कहाँ छ, को हो, के हो?
यस्तो हुन्छ उमेशजी, आगोको झिल्का सानै हुन्छ तर त्यसले धेरै भुसका थुप्रोहरू जलाउन सक्छ, होइन, जङ्गल जलाउन पनि सक्छ।
तर सबै झिल्काले आगलागीको रूप लिन्छ भन्ने
यस्तो ठिक छ, मैले बुझेँ। तपाईँले भनेको प्रश्न सान्दर्भिक छ। नेपालीहरू सडकमा निस्कने शक्ति पनि अहिले छैन, जनशक्ति सबै बाहिर छ।
छैन।
हामीले आशाको झिल्को बाल्दै मुढा बालौँला, झिझा बालौँला, मुढा बालौँला, अलिकति अलि आगोको फिल्लुङ्गो निकालौँला, त्यसो भयो भनेदेखि त बाध्यतावश जानुपर्ने नेपालीहरूले बाहिरबाट हेरिराखेका छन् नि। तपाईँको मिडियालाई पनि हेरिराखेको छ, मेरो अन्तर्संवादलाई पनि हेरिराखेको छ, हामीले के पुकार गरिराखेका छौँ सुनिराखेको छ नि नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरू, उहाँहरूले सुनिराख्नु भएको छ। उहाँहरू आवश्यकता पर्दा नेपालमा फर्किनुहुन्छ, मेरो एउटा विश्वास थियो।
तपाईँलाई आशा छ त्यो मुढा बाल्न सक्नुहुन्छ तपाईँ, आज झिझा मात्रै बलिरह,
एउटा मुढा बाल्न सकिन्छ। तपाईँसित नैतिकता छ, तपाईँ गल्ती गर्नुभएको छैन भने गल्ती गर्ने ठुला पदका मान्छेहरू जोसुकै किन नहुन्, उनीहरू सङ्ख्यामा धेरै किन नहुन्, यिनीहरूको यो जुन हुन्छ नि समूल अन्त्य निश्चित छ।
समूल अन्त्य निश्चित छ,
यिनीहरूलाई हामीले भन्छौँ दाजुभाइहरू, कोही आन्दोलनकारी साथीहरूले यिनीहरूलाई लखेट्नुपर्छ, लखेट्ने होइन, यिनीहरूलाई त आनन्दसित कानुन बमोजिम मुद्दा ल्याएर मुद्दा लगाएर, त्यसकारण ती मुद्दाहरू हामी उठाउँदैछौँ।
जेलमा तड्दै तड्दै
यो बुझ्नुहोस् तपाईँहरूले है। हामी भोलिको बाटोलाई हेरेर यी मुद्दाहरू उठान गर्दैछौँ। मेरो कामै यही छ। म कमर्सियल केसहरू खासै हेर्दिनँ। पेएबल क्लाइन्ट त हामी कहाँ कहाँ आउँछ र, जसले ठेक्का लिन्छ उतै जान्छ, होइन, हामी हेर्दैनौँ। म सबै मुद्दामा दिनमा दुई तिनवटा मुद्दाहरूमा बहस गर्न गइरहेको हुन्छु। सबै भलन्टियर केसहरू हुन्छ मेरो, सार्वजनिक सरकारका मुद्दाहरूमा गएको हुन्छ।
व्यक्तिगत दुःख दर्द पनि हेरिदिरहनु,
अस्ति टिआरसीको मुद्दा पऱ्यो, डाक्टर ज्ञानेन्द्र र एकजना अर्को के मास्के भाइले राख्नु भएको रहेछ, मलाई बोलाउनु भयो उहाँले, म गएँ। टिआरसीमा बडा जटिलतम प्रश्नहरू उहाँले राख्नु भएको थियो। अदालतकै आदेश बमोजिम विज्ञहरू गठन गरेर विज्ञले मात्रै टिआरसी सम्बन्धी कानुन बनाउने भनिएकोमा विज्ञ भनेको काङ्ग्रेसको एउटा बदमास, अर्को एमालेको बदमास, म बदमासै भन्छु यिनीहरूलाई, यिनीहरूको नैतिक धरातल कहीँ केही पनि छैन। अनि एकजना माओवादीको मान्छे बदमास, नेता बनाउँदा यो नैतिक हरामहरू, यिनीहरूले बनाएको विधेयक जसरी पेस भयो र सायद के भइसक्यो अहिले पारित पनि भइसक्यो होला, पारितै भइसक्यो, दुवै सदनबाट पारित भयो, राष्ट्रपतिबाट अनुमोदन भयो कि भएन त्यो बाँकी होला, त्यो प्रोसेस त्यो हुन्छ, त्यो हामीलाई थाहा छ।
पारित भइसक्यो, दुवै सदनबाट पारित भइसक्यो, भएको छैन, बाँकी छ,
राष्ट्रपतिबाट त के के भएको छ त्यो हामी जाहेरी नै ल्याउँदैछौँ केही दिनमा, त्यो हेर्नु होला।
हामी प्रतीक्षामा छौँ।
प्रश्न के हो भने त्यसरी पारित भएको विधेयकमा पूर्व शर्त के थियो भने विशेष इजलास, त्यो कल्याण श्रेष्ठ समेतको इजलासले गरेको हो। मैले आज राम्रो काममा कल्याणको नाम ल्याएको छु, कल्याणले गरेका कतिपय फैसलाहरू राम्रा पनि छन्, तर म न्यायपालिकालाई मसिया ठान्छन् धेरै न्यायकर्मी मान्छेहरू जो उसको प्रभावबाट फाइदा लिएर बसे, म उसलाई वास्तवमा खलपात्र भन्छु, न्यायपालिका बिगार्ने मान्छे हो उनले। तर एउटा विशेष इजलासमा फैसला राम्रो गरेर रहेछ त्यसले के गरेर रहेछ भनेदेखि विशेषज्ञ, मानवाधिकारको विज्ञ, कानुन विज्ञहरू राखेर त्यस्तो समिति गठन गरेर टिआरसी सम्बन्धी द्वन्द्व पीडित सम्बन्धी कानुन बनाउने भनेर रहेछ। त्यो बनाउने परमादेश जारी हुँदाहुँदै यस्तो राजनीतिक पद लिएका मान्छे, राजनीतिक दलका धुपौरेहरूलाई प्रतिनिधि बनाएर एउटा विधेयक बनाएकोमा यो त अदालतकै आदेशलाई पनि बरखिलाफ गर्यो, यो भएन। त्यसकारण यो द्वन्द्व के अरे पीडित मैत्री भएन कि पीडक मैत्री भयो। त्यसमा तपाईँको जस्तै बाल सेना सम्बन्धी कुराहरू राखिएको छैन, धेरै कुराहरू राखिएको छैन। वास्तवमा पीडक मैत्री छ त्यो विधेयक। त्यसकारण हालेको मुद्दामा त्यस्तो इस्यु भएको मुद्दामा अदालतकै आदेशलाई नाग्या छ है, अदालतको आदेशले यसो गरिनुपर्ने भनेर गएको मुद्दामा दरपिट गर्ने निर्देश अनुसार त होला, रजिस्ट्रारले दरपिट गर्ने, रजिस्ट्रारले दरपिट गरेकोमा फेरि अर्को मुद्दा लिएर बेन्चमा जाँदाखेरि यो नेताहरूले नियुक्त गरेका न्यायाधीशहरू भएपछि यस्तो हुन्छ। हामीले चिनेका छौँ, यिनीहरूको बायोडाटा सबै हामीसित छ, कुन कुन आदेश कस्तो कस्तो गरेका छन्, राम्रोमा राम्रो नराम्रोमा राम्रो, हामी सङ्ख्या गन्छौँ, यो को हो यो मान्छे, यसले के गरिराखेको छ न्यायालयमा न्यायाधीशका नाममा, वकिलका नाममा के गरिराखेको छ बारमा, हामी सबै हेरिराखेका छौँ।
है। हामी अभियान चलाइराखेका छौँ, त्यस कारण हामी हेर्छौँ, राष्ट्रको लागि हेरिराखेका छौँ, लड्छौँ, लडिराखेका छौँ।
जस आशाको दियो तपाईँहरू हो,
सुन्नुहोस्, त्यस्तो मुद्दामा हामीले भन्यौँ ए यो त क्षेत्राधिकारगत हेर्दाखेरि रजिस्ट्रारले त रित पुगेको नपुगेको फर्म्याट मिले नमिलेको त्यो हेर्ने हो, त्यो हेरेर पनि दरपिट गर्दैन, उसले दरपिट गर्न पाइँदैन। यो सच्याएर ले भनेर लेखेर उसले दरपिट गरेर पठाउनुपर्छ, सच्याएर ल्याइनुपर्छ। त्यस्तो कहीँ कुनै सङ्ग्रह नदेखाइकन एकैचोटि संवैधानिक यत्रो प्रश्न सामेल भएको, यत्रो वर्षौँसम्म टिआरसीका नाममा यो कति भ्रष्टाचार भयो त्यहाँ हेर्नुहोस् त। अनि राजनीतिक नेताहरूले आफ्नो मान्छे भर्ती गरेर राखे, कुनै पनि निदान त्यसले दिन सकेन रोगको समस्याको। अहिले विधेयक त्यसरी ल्याइयो, द्वन्द्व यो पीडक मैत्री विधेयक ल्याइएको अवस्था रह्यो। अब त्यस्तो संवैधानिक इजलास के अरे प्रश्न सामेल भएको मुद्दाहरूमा अदालतले कमसेकम दर्ता गर भन्नु पऱ्यो नि। दर्ता गर भनिसकेपछि संयुक्त इजलासले हेर्न हुने नहुने के हो, हामी छलफल गरौँला नि भन्दा भन्दै दुइटै हात च्यापुमा राखेर न्यायमूर्तिजीले सटासट त्यसलाई सदर गर्नुभयो। दुर्भाग्यको कुरा, हामी सबै कुराहरूको लेखाजोखा गरिरहेका छौँ।
एक दिन हिसाब किताब हुन्छ।
न्यायाधीश हुनुहुन्थ्यो हाम्रो हरि फुयालजी, न्यायमूर्ति उहाँ हुनुहुन्थ्यो। मैले सविनय उहाँलाई निवेदन गरेँ, यो इतिहास बिगार्ने काम नगरौँ, इतिहासले देख्ने रेकर्ड गर्ने काम नगरौँ, राम्रो काम रेकर्ड गरौँ, कमसेकम यो प्रक्रियागत ढङ्गले मिलेको छैन, यसो नगरौँ न। त्यसलाई खारेज गरियो। साथीहरू लड्दै हुनुहुन्छ, त्यो अनुमोदन भइसके पछाडि फेरि यो अल्ट्राभाइरस भयो भने उहाँहरू आउनुहुन्छ, हामी सल्लाहमै छौँ, हामी छोड्दैनौँ हाम्रो काम गर्नलाई। र हाम्रो काम गर्नलाई नछोडेको क्रम, नछोड्ने क्रममा हामी जे जस्ता मुद्दाहरू उठाउँछौँ र जे जस्ता मुद्दाहरूको किनारा जबरजस्त राजनीतिक इसारामा लगाइने गरिएको छ त्यसको रेकर्ड हामीले राखेका छौँ। हामीले समयको पर्खाइमा छौँ, हामीले पर्खी।
जे होस्, क्षितिज पारीको एउटा झिमिक झिमिक गरिरहेको एउटा जुनकिरीको दियो जस्तो यहाँहरू हुनुहुन्छ। कहीँ कतै तपाईँहरूले पनि हिजो भनेर आएका भ्रमका शक्तिहरू जो वैकल्पिक भनेर आए उनीहरू जस्तो भ्रममा पार्नुहुन्छ कि भनेर जनतामा अलिकति डर होला, त्यो त तर्सिनुपर्ने अवस्था छ नि। यहाँहरूको जुनकिरीको दियो भोलि विशाल सूर्यको प्रकाश जस्तो बनेर आओस्, यो जनताको आशाको किरण सबैलाई त्यो किरणले छोस्। हामी पनि त्यसैका लागि दौडिरहेछौँ, यहाँसँग लागिरहेछौँ, सहकार्य गरिरहेछौँ। यो महत्त्वपूर्ण समय र संवाद यहाँहरूको यो एउटा जुन किसिमको यो पुण्य काम छ, पुण्य कार्य छ, यहाँले गरेका कतिपय निःशुल्क बहस पैरवी व्यक्तिगत रूपमा होस् अथवा संस्थागत रूपमा होस् अथवा सामूहिक रूपमा होस् अथवा राज्यका सम्पत्ति दोहन गरेका विषयमा पक्कै पनि यो प्रशंसनीय र स्यालुट योग्य छ। यहाँको कदमलाई फेरि एकपटक म स्यालुट गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस् सर, धन्यवाद।